मतलब एआई त एआई नै हो, एआईलाई नै कसरी सजिलो तरिकाले प्रयोग गर्ने, त्यो पनि साइन्स रिलेटेड टपिक जुन हामीले अलिकति हिजो दिने भनेका थियौँ, जुन त्यहाँ खुलाइएको थिएन, आज त्यो खुल्नेछ। ओके, पार्सियल स्क्रिन आएछ, इन्टायर स्क्रिन। ल, अब धेरै जसो कुराहरू के छ त भने हामीले चाहिँ यहाँ एआईलाई माग्दा guide पाइँदैन क्या, आइडिया कस्तो हो ठ्याक्कै त्यो दिन सकिँदैन।
Recording in progress.
त्यो अवस्थामा हामीले कसरी काम गर्ने भन्ने चाहिँ यहाँ हामीले चाहिँ राख्न चाहेका हौँ विशेष गरी है। हुन त त्यही कुरा हो, तर त्यहाँ अलिकति गाइडलाइन माग्दा पुगेन भने त्यो गाइडलाइन दिने कसरी त। ओके, आजको मेजर फोकस हाम्रो साइन्समा रहनेछ, सोसलको कन्टिन्युटी नेक्स्ट क्विजवाला जुन डे राखिएको छ त्यसमा कन्टिन्यू गरौँला। त्यो म्यापको केस अरू त लगभग भइ नै हाल्छ। Okay, write a prompt to generate, यो यस्तै लेख्नुपर्छ भन्ने छैन, प्रम्प्ट चाहियो त्यति मात्रै हो। प्रम्प्ट जता भए पनि हुनु पर्यो। सिमुलेसन भन्ने वर्ड छुट्नु भएन, टु टिच भन्ने वर्ड कहीँ कतै त राखिएकै हुने भयो, सजिलो हुने भयो। अथवा बोलेर फ्याट्ट गरिदिनुहोस् यो अनुसारको चाहियो भनेर, त्यो पनि हुने नै भयो। सिमुलेसन टु टिच फोर्स, एउटा टपिकको नाम राखेँ मैले, फोर्स बल, to teach force the topic of SCIENC science। कति क्लासमा छ अहिले चाहिँ? 8, 9, 10?
9 10 को भन्दा हुन्छ सर अहिले।
9 चाहिँ हैन?
हुन्छ।
9। Topic of science class 9।
CDC भनिदिउँ सर।
CDC Nepal भनेपछि अझै सजिलो हुनेछ, सफा त्यो अनुसारको क्राइटेरिया बाँधेर आउनेछ। सिडिसी नेपाल। अब यसमा अलिकति के चाहिएको त्यो खुलाइयो भने अझै सजिलो हुनेछ, तर आज हामी स्निपिङ टुल पनि युज गर्ने भएकाले त्यो थप पछि आवश्यक भएको अनुसार मोडिफाई गर्न सकिनेछ। सो यतिकै पठाउँदा नि भयो। अब यो टप त्यो फोर्सभित्रको पनि कुन कुरा तपाईँले सिकाउन खोज्नु भएको हो त्यो भएको भए अझै स्पष्ट हुने थियो, तर पछि पनि एड गर्न सकिनेछ। यहाँ चाहिँ कुन कुरालाई कता चलाउने, अस्ति हामीले चाहिँ पहिलो दिनमै अलि गाह्रो होला कि भनेर चाहिँ त्यो सुरु गरेका थिएनौँ, आज चाहिँ ठ्याक्कै त्यो सुरु गर्नेछौँ। ओके, अब हामी क्यानभासमा लाग्यौँ र यता पेस्ट। सकेसम्म यो जुन आएको छ यसलाई पढेको राम्रो, मैले सुरुवातको दिनमा भनेको छु यसलाई पढेको राम्रो, किनकि मागेका कुराहरू आए आएनन् के छ भन्ने कुरा तपाईँले चाहिँ यहाँ खोजी गर्नु पर्यो क्या, नत्र थप्नुपर्ने हुन्छ तपाईँले मागेको चिज छ कि छैन भनेर चाहिँ। जसअनुसार अहिलेका लागि यसलाई सेन्ड गरिदिउँ।
ल हेरौँ, यहाँ केही कुरा आएको छ। अब के के आएछ, के के थप्नुपर्ने हो त्यो कुरा हेरौँला। जसमा नेपालीमा पढ्नुहोस् भनेको अनुसार नेपाली बटन पनि राखिएको रहेछ, इङ्ग्लिसमा पढ्नुहोस्को लागि इङ्ग्लिसमा छ। भर्चुअल ल्याब, हामीलाई मेजर कुरा त भर्चुअल ल्याबमै हो। हामीले मेजर कुरा के छ भर्चुअल ल्याबमा भएको अनुसार त्यो एकछिन त्यो हेरौँ, चलाएर हेरौँ। एप्लाइड फोर्स 51 न्युटन अनि बक्सको वेट त्यहाँ चाहिँ कति राखियो 21। स्टार्ट, यो अनुसार मुभ भएको छ। अब इनेबल फ्रिक्स यो चाहिँ फ्रिक्सनको कुरा राखिएको छ। त्यस अवस्थामा कति छ त, पहिला त रिसेट गरौँ। हो, फ्रिक्सनको भ्याल्यु पनि अपडाउन गर्न सकिने एउटा बटन भइदिएको भए त्यो पनि अझै सजिलो हुने थियो। अब यो त तपाईँको चाहिँ एउटा बनाएको चाहिँ ऱ्यान्डमली आएको क्विज हो, राखिने नराखिने खासै फरक परेन। त्यसमा तपाईँको चाहिँ छुट्टै राखेको छुट्टै बनाएको राम्रो। यसमा एड गर्ने भए चाहिँ यतिवटा क्वेसन चाहियो त्यो भनिदिनु हुनेछ। अहिले जम्मा 3वटा क्वेसन राखेको रहेछ। मेजर फोकस हामी भर्चुअल ल्याबमा गरौँ। लर्निङ जुन पहिलोमा राखिएको छ त्यो त तपाईँको लगभग राखि नै हाल्छ, अथवा यो थप्दियो भने चाहिँ थप्ने नै राखिहाल्छ। भर्चुअल ल्याबमा हामीले देखाउन खोजेको कुरा के हो त, कन्सेप्ट अफ फोर्स, यो कुन थ्योरमसँग मिल्यो त भन्ने कुरा आयो। हामीले देखाउन चाहेको चिज यहाँ के छ भन्ने कुरा आयो। अहिलेलाई यहाँ फोकस गरिएको रहेछ एफ इक्वल्स टु एमएसँग सम्बन्धित छ यो चाहिँ। अब यसमा अलिकति मैले जुम आउट गरेँ। ल, अब यी बटनहरू जो छन् अहिलेका लागि त पर्फेक्टली ओन के भन्छ पोजिसनमा आएका छन्। कहिलेकाहीँ भद्दा आउँछन् क्या, पहिलो कुरा यता राखौँ, यो भद्दा आउँछन् भने यिनीहरूलाई मुभ गराउनु पऱ्यो भने कसरी मुभ गराउने त, कहिलेकाहीँ भन्न जानिँदैन होइन। त्यसैले चाहिँ हामी स्निपिङ टुल चलाउन सिक्दैछौँ, याद राखौँ। त्यसमा स्निपिङ टुल यो अनुसारको तपाईँको युआई छ। यो युआईमा रहेको कुन कुरालाई कता राख्न चाहनुहुन्छ तपाईँले जस्ट त्यति मात्रै यहाँ ड्र गरिदिए हुन्छ। यस्तो क्या हेर्नुहोस् है, सजिलोका लागि जसलाई धेरै कुरा त्यहाँ भन्न आउँदैन, तपाईँले भनेको एआईले बुझ्दैन भने तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। त्यो चिज यहाँ चाहियो है, त्यति भनिदिनुहोस्, मुभ भइहाल्नेछ। अनि अब यसका लागि बटन चाहियो भन्नुहुन्छ भने बटन तपाईँलाई भन्न आउँदैन, नो प्रब्लम, त्यो पनि बटन पनि एड भइ नै हाल्नेछ। एकदमै सजिलो छ। पहिला यति हेरौँ, कन्ट्रोल भी, त्यो जुन ड्र गर्नु भएको थियो त्यो सबैको टुलमा हुन्छ, सबैको डिभाइसमा हुन्छ। त्यो अनुसार अटोमेटिकली स्निपिङ टुलबाट ड्र भइ नै हाल्ने भयो। यो त्यो ड्र भएको अनुसार इमेज यहाँ अपलोड भएको छ। हो, यही इमेज तपाईँले अब पठाएर यस्तै गर भन्नुहुनेछ यसलाई, यताको चिजलाई यता राख। अब कुनै नमिलेको बेलामा तपाईँले त्यसलाई मिलाउनका लागि यो सहयोग लिने हो है। जस्तो अस्ति हाम्रो पाइपको कुरा थियो, कताबाट कता जाने भन्ने भइरहेको थिएन भने त्यो ड्र गरेर पठाइदिएको भए फ्याट्ट त्यही अनुसारकोबाट यो है पुरा वान टु वान ड्रइङ दिन सकियो क्या, तपाईँको भनेको अनुसार फ्याट्टै आउने भयो त्यसपछि। ओके, यहाँ हामीले लेखिदिँदैछौँ यसलाई चाहिँ अब relocate the lab control as GUID guided in snip or snipping, जे लेखे नि हुन्छ एउटै हो कुरा नि है, स्निप or snipping। ल टक्क त्यहाँ गइहाल्यो क्या। अब तपाईँले धेरै भनिरहनु परेन कि यसलाई यहाँ लैजानु पर्थ्यो, दायाँ राख्नु पर्थ्यो, बायाँ राख्नु पर्थ्यो, त्यति धेरै तपाईँलाई थाहा नभएको अवस्थामा पनि काम चल्ने भयो। अब एकदमै सजिलो छ यसमा काम गर्नु। अब फेरि यो चाहिँ स्टार्ट बटनको चाहिँ कलर रातो भन्न आएन, मानौ यो तलपट्टि जुन यो सर्फेस छ नि, जुन यो बनेकै चित्र छ, फेरि पनि हेर्नुहोस् है, बनेकै चित्र छ। एकछिन, यो मैले अलिक फरक टुल युज गरेँ फेरि, स्निपिङ यहाँ डिभाइसमै धेरै हुन्छन्। ओके, यति गरिसकेपछि यो जुन तलपट्टि जुन बनेको कलर छ, याद राखौँ यो कलर, यसलाई तपाईँले चाहिँ अलि फरक प्रकारको राख्न चाहनुहुन्छ तर भन्दा जानिएन, यसलाई भन्दाखेरि चाहिँ के भन्ने हो त्यसलाई भन्ने थाहा भएन भने यहाँ तपाईँले चाहिँ यो यसो केर दिनुहोस् अथवा अलिकति राम्रोसँग केरिएन पर्नुहोस्। कस्तो कलर चाहियो यसलाई? ग्रे चाहियो। मैले माउसले नै लेख्दैछु है, यसरी नै माउसले नै लेख्दा भयो। Modify the color as pointed, जहाँ पोइन्ट आउट गरिएको छ त्यहाँ मोडिफाई गर्दै कलर सक्यो। एकै पटकमा अघि नै गरिदिएको भए नि हुन्थ्यो, तर अब दिन जान्नु पर्यो के लेख्नु पर्दो रहेछ भन्ने शब्दका लागि हामी फरक फरक स्टेप लगाउँदैछौँ। बस यति भयो भने तपाईँको काम चल्यो। माग्ने कुरा मागिहाल्नुहुन्छ भने त्यो माग्दाखेरि जानिएन भने यसरी मोडिफाई गर्न सकिँदो रहेछ। लु हेर्नु त, ग्रे कलर आइ नै हाल्यो। अब यो वेट जुन देखाइएको छ यो सिम्बल कस्तो हुनुपर्छ भन्ने तपाईँलाई थाहा भएन, यो के हो त, यसलाई बक्स भन्ने कि होइन मास भन्ने कि, अब ठ्याक्कै थाहा भएन। थाहा भएको मान्छेले त ठ्याक्कै भनिहाल्छ। अब मास अफ बक्स भनिएको छ, मासको सिम्बल भने नि भयो। अब थाहा भए ठिक छ, नभए स्निपिङ टुल युज गरेर कलर चाहिँ अलिकति फरक राखौँ, त्यहाँ चाहिँ अलिकति राम्रोसँग देखियोस्। मैले ब्ल्याक राखेँ, बस यति राखेर अब यो अनुसार के भयो त यो चाहिँ भने चाहिँ अब त्यसले उसले चिनिसक्यो त्यहाँ केरेको छ भनेर, जसअनुसार तपाईँले चाहिँ त्यहाँ मागिदिनु पर्यो के चाहिएको हो तपाईँलाई चाहिँ। चेन्ज the आइकन अथवा symbol or design of MENTIONED mentioned in snip. अब कसको हो मैले चाहिँ त्यहाँ थाहा भएपछि मेन्सन्स आइकन अथवा बक्स जे लेखिने हुन्थ्यो, मेन्सन इन स्निप भनेको छ, बुझिहाल्छ। ल स्निपिङ टुल युज गर्न जान्नुभयो। अब मैले चाहिँ यसमा फर्दर चेन्जेसको कुरा गर्नेछु। अब चाहिँ स्निपिङ टुल जस्ट चेन्ज कसरी प्रयोग गर्ने भन्ने मात्रै थाहा भयो। अब यदि पुरानो डिभाइस हो भने उहाँहरूले चाहिँ यो स्निपिङ टुलको सट्टामा त्यो के भन्छ प्रिन्ट स्क्रिन भन्ने बटन किबोर्डमै हुन्छ, त्यसैको युज गर्दा पनि मिल्छ, तर स्क्रिनसट भएर जान्छ, त्यति हो। अब होइन मलाई चाहिँ ठ्याक्कै यही अनुसारको युज गर्नु छ भन्यो भने आइडिया धेरै छन्। त्यहाँ एउटा सबभन्दा पहिला पेन्ट भन्ने टुल खोलेर बस्नुहोस्, पेन्ट है, जसको डिभाइसमा मतलब यो नहुने भनेको स्निपिङ टुल भनेको अलिक पुरानो विन्डोज 7मा नहुन सक्छ, त्यसैले मात्रै पेन्ट त सबैकोमा हुन्छ, विन्डोज 7मा पनि हुन्छ। त्यस अवस्थामा जस्ट तपाईँले चाहिँ प्रिन्ट स्क्रिन भन्ने बटन यसलाई खुलेको अवस्थामा थिचिदिनु हुनेछ। यो ओपन भएको अवस्थामा के बटन थिचिदिनु हुनेछ? प्रिन्ट स्क्रिन भन्ने बटन थिचिदिनु हुनेछ। प्रिन्ट स्क्रिन थिच्नुभयो, then पेन्टमा आउनुभयो र कन्ट्रोल भी हाल्नुभयो भने तपाईँको त्यो स्क्रिन कम्प्लिटली यहाँ आएको छ, कम्प्लिटली यता आएको छ। अब चाहिँ यहाँ तपाईँले मोडिफाई गर्न सक्नुहुन्छ, कति एरिया चाहिएको हो, यति चाहिएको, यसलाई क्रप हानिदिनुहोस्, सबैकोमा हुन्छ हो। अब यहाँ केरेर पठाए पनि भयो क्या, यो पेन्सिलले अब यहाँ केरेर यसरी केरेर चाहिँ अनि कन्ट्रोल सी के अरे कन्ट्रोल ए कन्ट्रोल सी गर्नुपर्छ यहाँ चाहिँ, त्यहाँ अटोमेटिकली कपी हुन्छ, कन्ट्रोल ए गर्नु पर्दैन यसमा।
यति गरेर यता पठाउँदा पनि मिल्छ। ल, यो स्निपिङ टुल युज गर्दाखेरि कसरी युज गरिदिने त भन्ने आयो है। अब यसमा एउटा कुरा त हामीले अफलाइन तानिसकेपछि कोड चेन्ज गर्ने कुरा सिकेका थियौँ, मतलब त्यसको टाइटल चेन्ज गर्ने कुरा सिकेका थियौँ। जस्तो कन्सेप्ट अफ फोर्स छ यहाँ चाहिँ, यसमा चाहिँ केही फरक लेख्न मन लाग्यो भने अफलाइन तान्नुभन्दा पहिल्यै लेखिदियो भने सजिलो हुन्छ। कसैलाई लाग्छ भने कोडमा थिचेर यहीँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। कहीँ कतै कन्सेप्ट अफ फोर्स लेखिएको होला, यो भित्र क्लिक गरेर कन्ट्रोल एफ थिच्नुभयो भने यहीँभित्रको एडिटिङका लागि खुल्छ है। यहीँभित्र क्लिक गरेर है, ध्यान दिउँ, अफलाइन तानेरै एडिट गर्नुपर्छ भन्ने छैन, काम गर्दा गर्दै पनि चेन्ज गर्न मिल्छ। कन्ट्रोल एफ थिच्नुभयो, यहाँ फाइन्ड आएको छ, जहाँ तपाईँले खोज्दै हुनुहुन्छ CONCPT concept, okay enter, यो यहाँनिर आएछ, देखियो। अब यसमा के लेख्न चाहनु भएको हो त्यो लेख्न सक्नुभयो। होस्, मैले अहिलेका लागि सानो चेन्जेस गरिदिएँ, तपाईँले चाहिँ आवश्यकता अनुसार कहिलेकाहीँ सपोर्ट गर्दैन त्यो अनुसार ठ्याक्कै चेन्ज गर्नु होला। क्लास 9, क्लास 9, ल यति गर्ने बित्तिकै त्यहाँ हेर्नुहोस् त अब के आउँदो रहेछ। प्रिभ्यूमा गएँ म चाहिँ, अरू केही गरिनँ, जस्ट प्रिभ्यू मात्रै थिएछ क्या मैले चाहिँ। ल हेर्नु त त्यहाँ ब्राकेटमा क्लास 9 भनेर थपेर आयो। यसरी चेन्जेस गराउन सकिन्छ। यता चाहिँ लाइन गयो। ओके, एडिट गर्ने तरिका है, कुनै पनि ठाउँमा तपाईँले चाहिँ चेन्जेस गराउनु पर्ने छ, जस्तो यहाँ तपाईँले चाहिँ ठ्याक्कै भनेको अनुसार मिलिदिएन है, चेन्ज इन स्पिड भनेको अनुसार ब्राकेटमा यहाँ पनि लेख्न मन लागेको थियो, जसरी चाहिँ चेन्ज इन स्पिडको यसले यहाँ चाहिँ एसेलेरेसन लेखेछ भने तपाईँले यसको पछाडि पनि लेख्न मन लाग्यो भने ठ्याक्कै यहीँनिर अहिलेको अहिले कोडमा क्लिक गरेर चेन्ज इन भन्ने छ, डिरेक्सन भन्ने छ, सर्च गर्नुहोस्, त्यसको पछाडि थपिदिनुहोस्। इन्स्ट्यान्टली अन तपाईँको चाहिँ लाइभमै जेमिनीमै कोड एडिट भइहाल्नेछ है, लाइभमै कोड एडिट भइ नै हाल्ने, कति सजिलो छ। खोज्न पनि कन्ट्रोल एफले आइ नै हाल्यो, अनि तपाईँको चाहिँ राख्नुपर्ने थप्नुपर्ने कुरा त्यसकै वरिपरि अगाडि पछाडि थपिदिने, नयाँ शब्द लेख्न मन लाग्यो त्यो पनि थप्न सकियो। ल ओके, यो डेटा चाहिँ चेन्ज हुँदै गएको छ। डेटा चेन्ज नहोस् भन्नका लागि don't change भनेर चाहिँ सुरुवातमै राख्नु होला, हरेक पटकको कमान्डमा don't change else, अरू केही चेन्ज नगरी don't change else only change this भनेर चाहिँ अझै तोक्नु भयो भने जस्तो सुरुवातमा थियो त्यही अनुसार रहनेछ। ओके, यसमा भने हाम्रो नर्मली के मात्रै रह्यो त यहाँ चाहिँ एप्लाई फोर्स कतिको एप्लाई गरियो, जसको कारणले यहाँ मास अफ वेट मुभ गर्दा फ्रिक्सन पनि लगायो भने कति स्पिडले जान्छ, के छ स्पिड त्यो देखाउँदैछ यहाँ, एसेलेरेसन अनि भिलोसिटी, अरू केही पनि रहेन यसमा चाहिँ। ओके, यसमा केही थप्नुपर्ने छ भने तपाईँले चाहिँ आफ्नो अनुसार मागेर चाहिँ थप्न सक्नुहुनेछ।
जनक सर,
हजुर हजुर,
त्यहाँ सिलेक्ट एन्ड आर्क्सको टपिक्स हजुरले भन्नुभयो भन अरे।
सेलेक्ट एन्ड आस्क
हजुर, जस्तै यही बाहिरको पार्टलाई यहीँबाट सिलेक्ट गर्ने के,
यो फाइलभित्र थप्नुपर्ने कि मतलब
जस्तै यही कन्सेप्ट अफ फोर्स भन्ने छ नि, जस्तो यो पर्सन, जस्तै यसलाई यहीँ जेमिनाईबाट सिलेक्ट एन्ड आर्क्स गर्न मिल्छ नि एउटा।
हजुर ए सिलेक्ट एन्ड आस्क भन्नाले के चेन्ज गराउनु पर्यो यसमा चाहिँ? मैले बुझेँ।
जस्तो मैले भन्नु खोजेको, जस्तै स्नेपिङ टुलबाट हजुरले त्यो बाई the डाइरेक्सनबाट सिकाउनु भयो नि, त्यो सँगसँगै यतापट्टि यो तिनवटा छ नि तपाईँको, यो पुनः पछि तलपट्टि त्यो तिनवटामा हो, त्यो सिलेक्ट एन्ड आर्क्सको भन्नुभएको भएन।
हो हो हो, ए यसबाट नि भयो एकदमै
यो चाहिँ
एकदमै यहाँनिर राखेर यहाँनिर तपाईँले चाहिँ मजाले पारेर है एसटी
अलिक सहिलो हुन्छ इन्स्टान्टको लागि होइन।
एकदमै यो सजिलो हुन्छ। यसलाई हामीले चाहिँ अर्को दिनमा एक एक गरी थप्दै जाने भनेको। ल ठिक छ। यस अनुसार के हो त भनेपछि जस्तो यहाँनिर चेन्जेस गराउनु छ भने यस्तै यहाँ चाहिँ साइडमा एउटा सानो चाहिँ एरो जस्तो र तपाईँको चाहिँ यो चाहिँ एउटा रेक्ट्याङ्गल जस्तो डटेड रेक्ट्याङ्गल छ, त्यो ल्याएर स्क्रिनमा क्रप गर्नुभयो भने, मतलब यसरी तान्नुभयो भने एउटा बक्स बन्छ। त्यही बक्स जहाँनिर तपाईँले चेन्जेस गराउन चाहनु भएको हो नि, हो यहाँनिर नै तपाईँले के चेन्जेस गराउनु भएको हो यति सिलेक्ट गरेर अनि आस्कमा गएर तपाईँले टाइप गर्नुभयो भने त्यही अनुसार मोडिफाई हुनेछ है।
अब यो के का लागि त भन्यो भने यो पनि फेरि पनि के नै हो त भने यो यहीँको कुरा हो के, यहीँको कुरा हो। अब यहाँ नै भएको अनुसारको चेन्जेसमा अब कुरा के आयो त फेरि एकैछिन है, यसमा मैले कम्प्लिटली सिलेक्ट गरेँ अनि यो सिलेक्ट गरियो। अब यसलाई लानुपर्ने कतापट्टि हो भन्नका लागि फेरि यहाँ भन्न नै जान्नुपर्ने हुन्छ क्या। मैले त्यो स्निपिङ टुल किन राखेको त भनेपछि यसमा ड्र, अब यहाँ साइडमा ड्र भन्ने बटन जस्तो देखिए पनि हुँदैन, यो जेमिनीकै साइन हो है। यसमा तपाईँले लेख्नै जान्नुपर्छ, जुन कुरा चाहिँ यहाँ सिलेक्टेड एरिया कता जाने भनेर लेखिदिनु भयो भने मिल्यो। अब त्यो लेख्नका लागि लेख्नुपर्ने कुरा यतै लेख्दा नि चलिहाल्छ है, त्यही कुरा त। अनि फिचर एड गर्नुपर्ने भनिएको छ भने यहाँ साइडमा चाहिँ फिचर एड भनिएको छ, त्यो अनुसार त्यो हुने नै भयो। जस्ट यो त मुभ गराउनका लागि हो। पर्फेक्टली स्निपिङ टुल नै हुन्छ यसका लागि। मोडिफाई गर्नुपर्ने छ, त्यहाँ बिग्रेको छ, यत्तिकैमा बिग्रेको छ भने यो टुल ठिक छ। ड्र नै यताको उता तलको माथि राखिदिनु पर्ने छ भने त्यसका लागि स्निपिङ टुल नै बेस्ट रहने भयो, किनकि यहाँ पनि तपाईँले लेख्नै पर्ने हो। ल, एउटा चाहिँ नयाँ पार्ट यसमा थपेर आएछ। के थपेर आएछ भने यो अगाडि जे छ त्यो अनुसारका प्रश्न यदि यसलाई सोधिएछ भने एआईसँग कनेक्टेड छ, एनी टाइम एआई कनेक्ट भएको भए अवस्था, मतलब इन्टरनेट कनेक्ट भएको अवस्थामा प्रश्नको उत्तर दिन सक्ने भयो यसले चाहिँ। यो नर्मली इन्टिग्रेट गरेको जस्तो भनेर बुझौँ। एउटा समस्या चाहिँ यसमा तपाईँले चाहिँ आफ्नो वेबसाइटमा लगेर यसलाई राख्नुभयो भने त्यहाँ तपाईँको त्यहाँ चाहिँ लिमिट कतिवटा क्यारेक्टर मात्रै काउन्ट गर्ने भनेर दिन्छ, अनि त्यहाँ चाहिँ टोकन सकेपछि भने यसले काम गर्दैन। यो एआई ट्युटर जुन राखेको छ त्यो चाहिँ नराखेकै राम्रो, यसलाई हटाउनु भन्नुपर्छ यो चाहिँ, किनकि धेरै स्टुडेन्टले युज गर्न थाल्यो भने वेबसाइटमा राख्यो भने आफैले युज गर्नलाई एउटा स्टुडेन्टको लागि नर्मली एउटै स्टुडेन्ट के अरे स्कुलको लागि हो, त्यही स्कुलको भित्रका विद्यार्थी युज गर्छन् भने फरक पर्दैन, थोरै भयो। तर पब्लिकली राख्ने हो भने एआई ट्युटरको अनुसार तपाईँले टोकन किन्नुपर्ने हुन्छ, अनि बल्ल मात्रै लगभग लगभग त्यहाँ चाहिँ एक दिनमा कतिवटा टोकन एलाउ गर्छ त्यो अनुसारको मात्रै है। अलिकति यो वेबसाइटमा एआई इन्टिग्रेसनको केसमा जाने भयो, त्यतिकै काम पनि गर्दैन यो चाहिँ, कहिलेकाहीँ चाहिँ त्यहाँ एपिआईहरू युज गर्नुपर्ने हुन्छ। ओके, मैले एउटा अर्को टपिकमा गएँ, त्यसमा थप्नुपर्ने कुराहरू तपाईँले थपिहाल्नुहुन्छ। जस्ट मैले चाहिँ क्लास 8 SCIENC science उत्तोलक के भन्छ, लिभर होइन त, क्लास 8 साइन्स उत्तोलक। एकछिन प्रम्प्ट लेखेरै आउँ, किनकि यहीँ बनाउँदाखेरि फेरि अधुरो बन्छ कहिलेकाहीँ चाहिँ। प्रम्प्ट लेखेरै आउँ यताबाट, डाइरेक्टली लेख्दा नि बन्छ है, नलेख्ने नबन्ने चाहिँ होइन। साइन्स र म्याथको on the spot without prompt त्यहीँनिर डाइरेक्टली यो गर भनिदिने काम चाहिँ गर्छ। त्यो कतिले ट्राई गर्नुभयो है, गर्छ। Write a best prompt by using SIMULATION simulation। ल, अब यसमा के मिल्यो के मिलेन भन्ने कुरा चाहिँ सब्जेक्ट जुन चाहिँ हाम्रो चाहिँ टिचरहरू हुनुहुन्छ, सब्जेक्ट एक्सपर्टहरू हुनुहुन्छ, उहाँले चाहिँ थाहा पाउने कुरा हो है। हामीले यसमा बनेको कुरा मागेको अनुसार मिल्यो मिलेन भन्ने कुरा चाहिँ सब्जेक्ट एक्सपर्टले थाहा पाउने भयो, किनकि सबैलाई त्यो अनुसारको कन्टेन्टको नलेज हुन्छ भन्ने छैन।
कति धेरै लेखेर दिएछ। टुलमा क्यानभासमा गएर पठाइदिनुहोस्। Something went wrong. ल, यो अनुसार बनेको छ। अब यसमा थप्नुपर्ने फर्स्ट क्लास भयो, सेकेन्ड क्लास, थर्ड क्लास। यो सेकेन्ड क्लास थर्ड क्लास किन आयो भन्ने कुरा चाहिँ अब सब्जेक्ट टिचरहरूले थाहा पाउनुहुन्छ। नर्मली हामीले त सामान्य युज गरिरहेको हुन्छ नि, होइन? लोड बढेको छ भने 50 फुट त्यहाँ तल हुनुपर्छ, ठिक छ। भार बराबर बनाए बराबर नै भयो, ठिक छ। आधार बिन्दु अब कतातिर हो, कसकोतिर नजिक ल्याउने भन्ने भयो। अब यो आधार बिन्दुको पनि एउटा डिस्टेन्स भयो अनुसार सो भइदिएको सजिलो हुन्थ्यो। एकछिन त्यो राख्नुपर्छ, यसमा त्यो एड गर्न लाउनुपर्छ। आधारको डन्डा पनि भएन, त्यो पनि देखाउनु पर्यो। काम गरिरहेको छ लगभग 5 न्युटन यतापट्टि बढी, यतापट्टि भार, ठिक छ। तर एउटा यहाँनिर चाहिँ आउनु पर्यो के त भनेपछि हाम्रो यहाँ चाहिँ एउटा रड आउनु पर्यो, आधार बिन्दु र तपाईँको चाहिँ यो फलक्रमलाई टच गर्नेवाला। त्यसका लागि यहीँ एड गरेर एकछिन सरले भनेको अनुसारबाट ट्राई गरौँ। यतिभित्रबाट add a vertical base from fulcrum भनेको के छ यसको चाहिँ स्पेलिङ चाहिँ fulcrum and base point, vertical line हुनुपर्ने, अब भर्टिकल बेस भएछ कि। यसबाट मानेन भने स्निपिङ टुलबाट यहाँनिर एउटा रड राख भनिदिनुहोस्, फाटै भइहाल्यो। अब बडो यहाँ चाहिँ त्यो अलिक ठुलै राखिदिएछ। ब्याक गरौँ, किनकि लोडहरू पनि बिच बिचतिर आएछ नि, फोट पनि बिचतिर सरेर आएछ। ब्याक गरौँ। ए यो सार्न मिल्दो रहेछ कि यो अझै राम्रो बनाएको छ। डिस्टेन्स पनि यो चाहिँ अर्को साइडतिरै जाने भएछ। ल अब यसमा मैले यहाँ रड नआएकोले, रड नदेखिएकाले राम्रोसँग चाहिँ ठ्याक्कै त्यही अनुसारको रड होस् भन्नका लागि फेरि स्निपिङ टुल युज गरेँ। स्निपिङ टुल हाम्रो तल नै छ। एकदमै सजिलो आइडिया भनेको स्निपिङ टुल। झ्याप्पै यसरी तान्नुभयो, अब रडको लागि यहाँनिर एउटा चाहिँ टक्क कस्तो कलर चाहियो, कालो नै, अलिकति मोटो बनाउन पाइएको भए यसबाट मोटो हुन्छ। कलर कस्तो छ, हाइलाइटर युज भएछ, कलर 8.3 पो भएछ। ओके, पेनले नै गरौँ, केही छैन, भइहाल्छ। कन्ट्रोल सी, लु पठाइदिनुहोस् यहाँ चाहिँ। Add a vertical base as located point or place, बस यति गर्नुहोस्। आधार स्तम्भ सार्ने हो कि त्यहाँ माथि राखिएका चाहिँ त्यही चाहिँ के भन्छ लोड एन्ड इफोर्टको चाहिँ पोजिसन सार्ने हो, त्यो अनुसारको कन्ट्रोल गराउनु पर्ने भएपछि त्यही अनुसार माग्नु पर्यो है। के सार्ने हो हामीले चाहिँ? अब फेरि पनि माथि आएछ। अब माथि आयो भने त्यसलाई माथि नआउने गरी भनेर चाहिँ यहाँ एड गर्न लाउनु पर्नेछ। यो चाहिँ अलिक स्निपिङ टुल नै भएर गएको छ। ल अब यहाँ लगेर यसको चाहिँ don't show above the horizontal, don't show the blue line or arrow ABOB above the horizontal line, जसलाई फलक्रम भनेर त्यहाँ चाहिँ नोट आउट गर्नुभए चाहिँ अझै राम्रो हुनेछ। लाइन। अब यसमा तपाईहरुले चाहिँ अब घिर्नीको जुन केस छ पुली, त्यो चाहिँ तपाईहरुले चाहिँ ट्राई गर्न सक्नुभयो है। त्यतातिर चाहिँ साइन्स टिचरहरू हुनुहुन्छ भने पुलीको केस त्यहाँ एटेम्प गर्दै गर्नुहोस्। अब हामी डिस्टेन्सको कुरा गर्नेछौँ। यो त लगभग लगभग यो काम गरेकै छ, लोड एन्ड इफोर्टको अनुसारको चाहिँ ब्यालेन्स मिलेकै छ। डिस्टेन्स सो गर्न लाउनु पर्यो फ्रम तपाईँको चाहिँ बेस पोइन्ट। ल अब फ्याट्टै आयो नि, हो चाहिएको जति मात्रै राख्नु पर्यो क्या, त्योभन्दा बढी हुनु भएन। एउटा इरर अझै आयो। यसको लास्ट पोइन्ट यता छ, यो सार्दाखेरि चाहिँ लास्टमा पुगिरहेको छैन, जाँदै जाँदैन, यो यहीँनिर अड्किरहेको छ। बस यसलाई पनि सच्याउन लगाउनु पर्यो। कहिलेकाहीँ नबोलेरै पनि नभनेरै पनि उसलाई थाहा हुन्छ। त्यसका लागि के गर्नुहोस् त भने यो सर्कल लगाएको यो चाहिँ डिस्टेन्स जुन छ लोडको लागि र इफोर्टको लागि, अनि त्यसको भ्याल्यु जुन छ त्यो एनालाइज गरेर भन्नु पर्यो। बस त्यति भएपछि पुग्यो। Check this snip, SNIP snip, POSITION position of load and effort, load and effort and their values and balancing, BLANCING balancing, BALANCING balancing. Yes. अब उसले चेक गर्न सकेन, त्यहाँ चाहिँ आफैले भन्नुपर्छ। अब चाहिँ त्यहाँ 10 भएर पनि त्यो यता सार्न सकेन है, कुनातिर लान सकेन, त्यसलाई भन्नु पर्यो एउटा। अब सँगसँगै पटक पटकमा यति धेरै गर्नुभन्दा एकै पटकमा अब धेरै कुरा भनिनेछ, एकै पटकमा धेरै कुरा चाहिँ जति जे जे माग्नु छ सबै। Add load VALU and EFFORT effort value at value in simulation भनौँ डाइरेक्टली SIMULATION simulation। सजिलोका लागि त फेरि पनि त्यही हो, स्निपिङ कहाँनिर देखाउने भनेर चाहिँ फेरि उसले चाहिँ त्यहाँ बिगार्नुभन्दा यहीँनिर राख्दै भनिदिए त सक्यो। Above the load icon and above the effort icon भनेर लामो लेख्नुभन्दा सजिलो रहने भयो। 5 newton, 5 newton, 7 cm distance राख भनेको, अब डिस्टेन्स राख भन्न पर्ने त्यहाँ लेखाउँला फेरि पनि 7 cm। अब यताबाट गर्दा चाहिँ हामीले चाहिँ नर्मली एउटा एक पटकमा एउटा अनुसारको लागि मात्र सेलेक्ट गर्न सक्छौँ भने यसरी गर्दा तपाईँले मल्टिपल अनुसार धेरै कुरा जे जति चेन्जेस गराउनु पर्ने छ त्यो राख्न सक्नुभयो यसबाट गर्दा। Add load value and effort value in simulation, control V, and अर्को लाइनमा चाहिँ लेखौँ distances from load and effort to base. ए एउटा कुरा छुटेछ फेरि, यो लोडलाई लास्टमा ल्याउन सकेन भन्ने कुरा लेख्न छुटेछ, लोड इफोर्ट। अब चित्र बिग्रेर आयो झनै फेरि फेरि ब्याक जानुपर्ने भयो। नम्बर त ठिक छ तर एरो चाहिँ फेरि बिगारेर आयो। एरोको लागि मात्रै त अब पुरानै अनुसारको एरो राख भनिदिए पुग्यो। बेस भर्टिकल बेस भनौँ सजिलोको लागि, अझै के छ बेस भनेर भन्नुभन्दा vertical base set as PREVIOUS, set as previous, पुरानै अनुसार सेट गर्ने है भर्टिकल बेसलाई चाहिँ। अब यहाँ चाहिँ तपाईँले क्यालकुलेसन गरेको फर्मुला त्यहाँ चाहिँ प्रोसेस पनि देखाउने हो भने त्यो एड गर्न लगाउनु पर्यो। अब यहाँनिर पुरानो अवस्थामा यसले जानै दिएन हो। अब तपाईँले चाहिँ जुन स्निपिङ अघि लिनु भएको छ त्यसको ब्याकअप भइदिएको भए, त्यसको तपाईँसँग चाहिँ कपी भइदिएको भए त्यो कपीलाई तपाईँले चाहिँ यस अनुसारको डिजाइन चाहियो है भनेर भनिदिनु भने अझै सजिलो ठ्याक्कै, किनकि कति पुरानो जाने के हो उसलाई ठ्याक्कै थाहा भएन। हुन त फेरि पनि ड्र गरेर दिँदा भयो यस्तो बना भनेर, तर तपाईँसँग त्यहाँ मल्टिपल स्निपहरू धेरैचोटि लिनुभएको छ, त्यस अनुसार कुनमा छ ठ्याक्कै त्यही अनुसारको एउटा चाहिँ स्निप लिनुहोस्। मैले पुरानो कलर भएको अनुसार त्यो एकछिन कपी गर्दैछु, मतलब त्यो खोज्दैछु। यहाँ कपी गरेको त अलरेडी तपाईँको उसमा रहन्छ नै। ल यसैलाई पठाइदिउँ, अझै यसमा माथितिर अझै चेन्जेस छ। ल यो ठिक छ। अब यो कसरी खुल्यो त? मेरोमा चाहिँ धेरै तपाईँले चाहिँ ट्राई गर्नुभयो होला, यतातिर धेरै पुरानो कतिवटा इमेज कपी भएको थियो, अहिलेसम्म सबै सो भइरहेको छ। यो एकपटकका लागि विन्डो भी थिच्नुभयो भने कपी भन्ने बटन छ, normally control C control V गर्नुहुन्छ भने पुरानो कपी गरेको अहिलेसम्म जति पनि मैले चाहिँ यहाँ टेक्स्टहरू कपी गरेँ ती सबै कुराहरू टेक्स्ट र इमेज सबैको क्लिपबोर्ड यहाँ बसेको हुन्छ। लास्ट 10 or 30 कतिवटा के अरे 20 कतिवटा आइटम रहन्छ यहाँ चाहिँ, त्यो हेर्न मिल्छ। हो यसरी चाहिँ तपाईँले चाहिँ विन्डो भी थिच्नुहोस्, सबैको डिभाइसमा एक्टिभ भइहाल्छ है। सबैको डिभाइस विन्डो भी थिचेर टर्न अन गरिदिनुहोस् यदि अन गर्नु भएको छैन भने। अन गर्नु भएको छ भने ठिक छ, त्यो चलिरहेको छ। ल अब यहाँनिर चाहिँ फोकस गराउनलाई मैले एउटा बक्स देखाइदिएँ, यस्तो बनाऊ भनेको हो भन्नु पर्यो। फेरि त्यो नयाँ लाइन ल्याइदिनु पनि बेर लाउँदैन यो चाहिँ। Vertical base should be as in this figure, snip, SNF snip, BLUE blue colored, CLORED colored, COLORED colored, don't change else, else मतलब अरू केही चेन्ज पनि नगर्नु, don't change else or anything भनेर लेख्दा पनि भयो। एउटा चाहिँ लोड भन्ने जुन छ त्यसलाई लास्टमा ल्याउन सकिएन, त्यो पनि राखिदिउँ अब सँगसँगै। Load icon in SIMULATION simulation is not moving at end point of the horizontal line or fulcrum. Horizontal line मात्रै लेख्दा नि भइहाल्छ। As effort icon. ल यति भनिसकेपछि तपाईँको यसले मानि नै हाल्ने भयो।
मानेन भने फेरि केरेरै स्ट्रङली एकचोटि गाली गरे जस्तो पनि गर्नुपर्छ है, अलिकति गाली गरे जस्तो डाँठे जस्तो पनि गर्नुपर्छ, किनकि यिनीहरूमा पनि अलिअलि सेन्स आउन थालेको छ। ओ सरी भन्छ त्यसो भन्यो भने फेरि। ल यता पनि लास्ट आएछ, यता पनि लास्ट गएछ, बिचको डन्डा पनि ठिक्क आएछ, माथि भ्याल्यु पनि राखेको छ। ओके, डिस्टेन्सको कुरा भने एड भएको थियो कि सायद, त्यो त हटाएछ फेरि, किनकि यस फिगरमा डिस्टेन्स थिएन, सो डिस्टेन्स हटाएछ। सजिलोका लागि यहाँ डिस्टेन्स त देखाएकै रहेछ यहाँ साइडमा होइन, यही डिस्टेन्सको कुरा गरौँ। लोडलाई यहाँनिर लगेर राख अनि यसलाई लगेर यहाँ राख। सजिलो। आज मेजर कुरा भनेको स्निपिङ टुलबाट कसरी खेल्ने भन्नेमा हो है। Control A C, control C, automatically control C हुन्छ यो चाहिँ। So DISTANC distances in simulation. ल अलमोस्ट सकियो अब चाहिँ यसमा। यसमा केही सानो चेन्जेस गर्नुपर्ने कुनै त्यस्तो छ भने भन्नुहोस्। कतिजनाले देख्नुहुन्छ, मैले चाहिँ अलि एउटा इरर अझै देखिरहेको छु। अब भ्याल्यु यहाँनिर म्याक्सिमम 50 राख्न मिल्ने रहेछ। यताको भ्याल्यु तपाईँ के अरे त हाम्रो चाहिँ के भन्छ इफोर्ट पनि हाम्रो चाहिँ म्याक्सिमम 50 रहेछ, योभन्दा बढी पनि हुन्छ हाम्रो त। भनेपछि त्यसका लागि के चाहियो हामीलाई? इनपुट बटनहरू चाहियो। Add INPUT input options for load effort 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 arm load arm values भनेर लेख्नुपर्ने। त्यो भ्याल्यु नै भएकोले भ्याल्यु नलेख्दा पनि काम चल्छ। ल यहाँनिर अब तपाईँको चाहिँ 100 नै हाल्नुहोस् न, मजाले 100 हालेर पनि काम चल्यो। अब 100 होइन, इफोर्टमा तपाईँ 250 हाल्नुहोस्, मजाले 250 हाल्न पाइयो, जति हाल्नुहोस् न के फरक परेर। आधार बिन्दु पनि कहाँनिर राख्ने, अहिले 50% एक्ज्याक्टली मिड पोइन्टमा छ, त्यसलाई पनि सराउने भएपछि सराउन पाइयो। डिस्टेन्स यहाँ तलपट्टि जुन छ 3 लेखिएको छ, त्यो 3 को ठाउँमा अहिलेलाई कति राखेँ मैले चाहिँ, एउटामा राखेँ मैले, त्यसलाई 30 बनाइदिएँ। डिस्टेन्स इनपुट भन्ने बटन बनेन छ क्या, क्लिक चाहिँ हुँदैछ तर जस्ट क्लिक मात्रै भएको छ। त्यसको पनि इनपुट अप्सन मान्ने।
माग्नु पर्यो त्यो अनुसार चाहिँ। ओके, तपाईँहरूले भन्नु भएन, अब मैले देखेको अनुसार चाहिँ सच्याइहाल्छु। ध्यान दिउँ। अब यसमा चाहिएको कुरा चाहिँ धेरैले माइन्डमा चाहिँ चलाएको हुनुपर्छ, यो भइदिएको भए, तर कतिकोमा त ठ्याक्कै आउँदा पनि आउँदैन सुरुवातमै, किनकि स्टुडेन्टले भनेपछि प्रेजेन्ट गर्दाखेरि त्यहाँका कमी कमजोरी थाहा हुन्छन् होइन। कहिलेकाहीँ त्यस्तो नै हुन्छ, देखिएको सही नै हुन्छ तर त्यो ठ्याक्कै त्यस्तो अनुसारको भइदिएको हुँदैन। ल हेरौँ, मैले यहाँ गर्न खोजेको के हो त भने यो कम्प्लिटली एउटै लाइन बन्दैछ क्या, त्यसैले मैले यहाँनिर यसलाई ब्रेक गर्दैछु। यस्तो एरो यहाँनिर राखौँ, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म अर्को एरो अनुसारको डिजाइन गर्नु पऱ्यो। कलर चाहिँ अलि मिलेन, कलर त्यसैमा हरायो। कलर हल्का फरक कलरले दिनुहोस्, सजिलो हुनेछ, उसलाई चिन्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ रेड कलरले दिँदैछु, रेड कलर पनि सँगसँगै छ छन त तैपनि यतिदेखि रेड पनि हरायो, ब्लू कलर यतादेखि यतासम्म एउटा लाइनको डिस्टेन्स यो यति हो, अनि अर्को यहाँदेखि लिएर यहाँसम्म यति हो। ल, यो गरियो भने अझै सजिलो भयो। Control V, add ARRO arrowheads in guided distance line. ती लाइनहरूको चाहिँ एरोहेड चाहियो as mentioned in snip. Spelling त्यहाँ जस्तो लेखे पनि काम चल्छ, त्यसैले स्पेलिङ सही नै लेख्नुपर्छ भन्ने छैन, बुझ्छ यसले। सके सही लेखेको राम्रो, सेन्स फरक नलाग्ने हुनु पर्यो। अब तपाईँले चाहिँ साइन्सको चाहिँ अब जुन जुन टपिकहरू छ त्यसअनुसार मैले एउटा बुक यहाँ चाहिँ तपाईँको चाहिँ खोलेर राखिदिएको छु होइन, जसमा मेजर तपाईँले चाहिँ इनर्जीको टपिकलाई मजाले हेर्न सक्नुहुन्छ, एकदमै राम्रोसँग बन्छ है। सिम्पल मेसिनको कुरा नि बन्छ, वेभका कुरा नि बन्छन्, यो सबै बन्ने भयो। अब यहाँनिर अलिकति समस्या आउने चाहिँ टपिक कतातिर छ त भन्यो भने समस्या आउने चाहिँ यहाँ चाहिँ बडी स्ट्रक्चर एन्ड लाइफ प्रोसेसमा छ। लाइफ प्रोसेस अनुसारको केस त लगभग लगभग त्यो साइकलहरू जुन छ त्यो त बन्छ नै, तर स्ट्रक्चरमा अलिकति समस्या छ, स्ट्रक्चर अहिले बन्ने अवस्था छैन। हामीले त्यसका लागि चाहिँ केही वेबसाइटहरू छन्, त्यसबाट चाहिँ ती मेटेरियल ल्याएर चाहिँ इम्बेड गरेर आफ्नै मतलब जसरी यो सिमुलेसन बनाइएको छ त्यही म आफैले बनाएको जस्तो गरेर प्रेजेन्ट भने गर्न सकिन्छ। मतलब तपाईँकै डिभाइसमा तानेर त्यसरी नै चल्ने गरेर, मतलब यसै गरी चल्ने गरेर तान्न भने सकिन्छ। अर्का त्यो अन्त कहीँ हुन्छ, त्यो ल्याएर राख्ने हो। फेरि ब्रान्डिङ के होला त भन्नुभयो भने ब्रान्डिङ तपाईँकै बनाउन पाइन्छ, मतलब कसले बनाउँदै हुनुहुन्छ त्यो साइडमा डिजाइन बाई फलानु भनेर लेख्न पाइन्छ। अहिले टेक्नोलोजीको जमाना हो, हरेक कुरो ओभरल्याप गरेर लुकाउन पाइन्छ, मोडिफाई गर्न पाइन्छ। ए अब यसमा तपाईँले कहाँदेखि कहाँसम्म गर्नु पर्यो त यसमा भने यो फोर्सभन्दा मुनिको लगभग सबै यति हो। यो के अरे केमिकल रियाक्सनहरू पनि कसरी हुन्छ भन्ने अनुसारको पनि बनाउन सकिन्छ। त्यो तपाईँले त्यहाँ एड गर्दै जानुहोस्, प्रम्प्टहरू मागेर चाहिँ यस्तो चाहियो, त्यहाँ चाहिँ रियाक्सन भइरहेको यसमा चाहिँ त्यहाँ बबलहरू देखाइदिनु पऱ्यो भन्नु पऱ्यो है। रियालिटी अनुसारको चाहिँ त्यो सजिलो हुनेछ। तपाईँले चाहिँ त्यो अनुसारका सिमुलेसन बनाएका फाइलहरू अनलाइनमा देखिसक्नु भएको छ। ग्रेड 10मा पनि त्यही कुरा हुनेछ, सेम टु सेम। फिजिक्स केमिस्ट्रीको लगभग सबै गर्न सकिन्छ। अब यो युनिभर्स रिलेटेड मतलब एस्ट्रोनोमी रिलेटेडको उसमा पनि फाइल बनाउन सकिन्छ। अस्ति नै पनि एकजना सरले चाहिँ सन के अरे हाम्रो के अरे सोलर सिस्टमको चाहिँ एउटा फाइल बनाएर यहाँ चाहिँ राख्नु भएको थियो। सायद मैले पनि त्यो प्रेजेन्ट गरेको थिएँ होला सुरुवातकै दिनमा है। त्यो बनाउन सकिन्छ इजिली, तपाईँले चाहिँ जस्ट प्रम्प्ट दिनुहोस्, त्यत्तिकैमा बनिहाल्छ। अलिकति क्रिटिकल भनेको फेरि पनि के त यहाँ स्ट्रक्चरमै हो। यो बनेर रेडी भयो होला त्यसलाई चाहिँ। ल आइसकेछ एरोहरू पनि, एरो त आयो, तर यहाँ निलो र निलो कलरको खम्बा नै निलो कलरको भएकोले निलो र निलो कलर हरायो, बस त्यति मात्रै हो। त्यहाँ छ भन्ने कुरा यसो थाहा हुन्छ कि ऊ ब्यान्ड भएको केसमा। अब यसको कलर चेन्ज गराइदिनुहोस्, त्यहाँ चाहिँ ब्ल्याक राख्न लगाइदिनुहोस्, देखिन्छ। Color of distance shown line set as black. Line भन्दा अझ कन्फ्युज भएर फेरि माथि भयो भने सो त्यहाँ चाहिँ के राखिदिनुहोस्, ARROW arrow पनि राखिदिनुहोस्। एउटा डिस्टेन्सको अनुसारको बटनहरू पनि त्यहाँ अप्सनहरू चाहिँ इनपुट बटन राख भन्यो भने त्यो त राखिदिने नै भइहाल्यो। अब तलपट्टि प्रश्न नि बनाइदिएकै छ। ल कालो राख्यो, अब चाहिँ मजाले देखिन्छ। ल यसको रिजल्ट साइडमा सो भइरहेको छ, इङ्ग्लिस नेपाली दुइटै अनुसारको एकसाथ इङ्ग्लिस नेपाली, कता चाहिँ इङ्ग्लिस नेपाली चेन्ज हुँदैछ, क्वेसन इङ्ग्लिस नेपाली भयो, यो त कम्प्लिटली चेन्ज गर्न लाउनु पर्यो। While in English mode, so everything in English, ENGLISH English, same as Nepali, त्यस्तै नेपालीको लागि। एभ्रिथिङ भन्दा फेरि कता कता चाहिँ के के चेन्ज हुन्छ, अब त्यो चाहिँ कता के के चेन्ज गराउनु मन लागेको हो त्यही अनुसार चेन्ज गराइदिनु भयो भने पनि मिल्छ। मैले चाहिँ सबै चेन्ज गर्ने भनिदिएको छु। अब इङ्ग्लिस क्लासमा मेनली नेपालीमा त खासै फरक छैन, नेपाली क्लासमा छिर्दा त इङ्ग्लिस नेपाली आयो भने, इङ्ग्लिस मिडियमको क्लासमा छिर्दा त नेपाली आयो भने चाहिँ विद्यार्थीहरू टुवा परेर चाहिँ यो के आएछ भन्ने किसिमको चाहिँ अलिकति फरक बिहेभ देखाउँछन्। ल अब चाहिँ पर्फेक्टली म्याच भएको छ। ल इङ्ग्लिसमा इङ्ग्लिस मोड भएको अवस्थामा सबै कुरा इङ्ग्लिसमा, नेपालीमा चाहिँ सेम त्यस्तै त्यस्तै भनिदिए चलिहाल्यो क्या। नेपालीमा पनि त्यस्तै हुनुपर्छ भन्ने भएन। लु यो सेकेन्ड क्लास थर्ड क्लास यस अनुसारको छ। यो चाहिँ के का लागि हो, अब साइन्स टिचर हुनुहुन्छ भने त्यो मेन्सन गर्नुहोस्, यो के का लागि राखेको रहेछ। आवश्यक छैन भने फालिदिउँ, लेफ्टमा फाल्यो,
ए त्यो चाहिन्छ सर, त्यो first class second class third class change हुन्छ नि त्यसमा, फलक्रम चेन्ज हुन्छ सर, त्यो ठिक छ।
ठिक छ होइन?
क्लास फाल्न भएन।
सानो क्लासमा नि यस्तो चाहिन्छ र? 8 क्लासको केसमा
हामीले 8 क्लासको बनाउँदैछौँ नि सर यो।
चाहिन्छ सर, चाहिन्छ।
ल चाहिन्छ भने ठिक छ। अब हामीले धेरै भयो के अरे त्यो पाना नपल्टाएको बिर्सिएछौँ के अरे।
नतिजा हेर्नुहोस् भनेको छ।
क्लास अनुसार उसले यो फलक्रम चेन्ज गरिरहेको छ नि, त्यही भएर।
होइन, सबै मिलेको छ। अब चाहिँ पर्सेन्टेज डिफल्ट चाहिँ 50 मै रहन दिएको राम्रो, आवश्यकता अनुसार तलमाथि चेन्ज गर्न पाइयो। कतिवटा प्रश्न हालेछ यसमा चाहिँ 20, 50, 10 राखेको रहेछ। नतिजा हेर्नुहोस्, बधाई छ, सन्तुलन मिल्यो। यसको अर्थ के देखाउँदैछ? ए, तल दिएको अनुसार माथि एडजस्ट गराउनु पर्ने। 40 न्युटन कता राख्ने भनेपछि भारमा, योभन्दा सजिलो यहाँ लेखाउन 40, त्यसैका लागि त यो इनपुट बटन बनाउने हो। 40 अनि न्युटनलाई 20 न्युटनको प्रयास, मतलब इफोर्टले 20, यहाँ लेख्ने 20 न्युटनको प्रयासले। अब यो डिस्टेन्स आधार बिन्दु मिलाउनुहोस्। के छ यसको चाहिँ, के भन्नु खोज्यो यसले? मिल्यो कि मिलेन चेक गर्नु पर्यो।
फलक्रम चेन्ज गर्ने कुरा गरेको त्यसले।
कहाँनिर राख्दा मिल्छ ल, केही त्यस्तो भन्नुहोस् त, यसलाई के अनुसार राख्दा ठ्याक्कै मिल्छ? बोथ साइड इक्वल भएपछि ब्यालेन्स मिलाउनु पर्ने हो, मिलेन फेरि प्रयास गर्नुहोस् भन्छ। सब्जेक्ट म्याटर अनुसारको केसमा के हो यसले गराउन खोजेको त्यो गर्नु पर्यो। आधार बिन्दु मिलाउनुहोस् भन्छ, आधार बिन्दु मिलाउनु त मिलाउने, अब तपाईँहरूले चाहिँ ट्राई गर्नुहोस् है सब सब्जेक्ट म्याटर अनुसारमा के हो कुराकानी है।
यसलाई च्याट बक्समा राख्नु होला सर, सरहरूले आफ्नो अनुसार मिलाउनुहुन्छ।
ल होइन, च्याट बक्समा त
फलक्रम बिस्तारै सार्ने भने मिल्छ होला जस्तो लाग्यो।
फलक्रम सार्नका लागि त आधा बिन्दु सार्ने बनाएको छ यहाँ तलपट्टि होइन?
त्यही हो, त्यही सार्दा ट्याक्क मिल्छ कि ब्यालेन्स हुन्छ होला।
ए हो रहेछ, ल कहाँनिर आएछ
हो ल।
यो रहेछ खेल यसको चाहिँ।
हो।
ल एकछिन यसलाई चाहिँ तानिदिउँ है त। ल कन्ट्रोल ए कन्ट्रोल सी न्यू। अब यसका लागि धेरै भन्नु परेन, यो त लगभग सबैलाई थाहा छ क्यारे। सेभ एज, अरू कुनै पनि चेन्जेस नगरी यहाँ फाइलको नाम के थियो, यो चाहिँ हाम्रो टपिक चाहिँ अहिले भर्खर गरेको
उत्तोलक लिभर।
लिभर हो, लिभर डट एचटिएमएल, अरू केही चेन्जेस नगर्ने, सेभ। बनेको फाइल चाहिँ मैले तपाईँको चाहिँ च्याटमा राखिदिने हालेँ है त। ल अब अर्को टपिकमा छिरौँ। किताबका चित्र लिङ्क गर्ने कुरा हिजोको क्लासमा भयो कि जस्तो लाग्यो है।
सर त्यो बनाउँदा त क्या सर
किताबको चित्र राख्ने भनेको रहेछ। हिजो हामीले के गर्यौँ, इङ्ग्लिसको होइन क्या? हजुर हजुर,
त्यो क्यानभास भन्दा चाहिँ बाहिर यदि गयो भने त्यसलाई त्यही भित्र चाहिँ कसरी एडजस्ट गराउने नि?
त्यो अटोमेटिकली तपाईँको सिमुलेसन भनेर लेख्नु भएको चाहिँ क्यानभास आफै खोलिहाल्छ उसले। यदि मानौ त्यो मिस्टेकले बाहिर गएछ भने तपाईँले त्यही भन्नुभयो होला होइन, यो काटिएछ यस्तो हो, यो भयो भने के गर्ने भन्न खोज्नु भयो होइन त?
हजुर हजुर हजुर
ओके, यो भयो भने यहाँ कतै न कतै त्यहाँ ओपन भनेर लेखा होला कि, अलि माथि जाउँ होइन, ऊ हेर्नु त, यो ओपन साइन्स ल्याब भनेर लेखा छ नि, हो एउटा।
हजुर।
अर्को तरिका एउटा त्यसमा थिच्नुभयो त त्यो खुलि नै हाल्छ। अर्को तरिका एकछिनलाई न्यू च्याट गर्नुहोस् एकछिनका लागि होइन, फेरि तपाईँको त्यही सिमुलेसनवाला जुन थियो नि, जुन फाइल बनाउनु भएको थियो, यो लास्टमा जुन छ नि यहाँ चाहिँ यो के भन्छ फर्स्टमा देखाइएको छ इन्टरेक्टिभ लेबर सिमुलेसन 4 भनेको छ नि, टक्क यसलाई थिच्नुहोस्, त्यो त्यसै अवस्थामा खुलेर आउनेछ, मतलब क्यानभास एरिया खुलेर आउनेछ। ल
यो बन्दाखेरि नै यहाँ चाहिँ ठुलो बनेर आयो कि त्यो बटनहरू पनि तल नदेखिने ठाउँमा पर्यो।
होइन, त्यो त मोबाइलमा बनाउँदै हुनुहुन्छ भने अलिकति राम्रो बन्दैन है, थाहा हुँदैन कस्तो बन्दैछ भनेर। अब कम्प्युटरमै हो भने त बटनहरू सानो बना ठुलो बना भन्नुहोस् न, त्यो बनाइहाल्छ उसले। स्निपिङ टुल युज गर्नुहोस्, यो ठुलो भयो यो सानो भयो भन्नुहोस्, त्यो अनुसार उसले मोडिफाई गरिदिइहाल्छ। अब तपाईँले ठ्याक्कै अनुमान लाग्छ भने यो अक्षर कति सानो बनाउने, तपाईँलाई अहिले त फन्ट त थाहा हुँदैन, 15 यो के अरे 20 पिक्सेल अथवा चाहिँ 30 पिक्सेल कति राख्ने थाहा छैन होइन। त्यहाँ अब पिक्सेल भन्दा नि पोइन्ट भनौँ, 30 point, 20 point, 28 point, 24 point जुन वर्डमा युज देख्नुहुन्छ फन्ट साइज, त्यो ठ्याक्कै थाहा हुँदैन। सो यति पर्सेन्ट तलमाथि गर भन्ने क्या, 50% बढा 50% घटा, सेट 130% भनेपछि 30% बढाएर 130% राखिदिन्छ होइन, 30% मोर हो, यस्तो ल्याङ्ग्वेज युज गर्ने। त्यस अवस्थामा चाहिँ फन्टहरू अथवा बटनहरू सानो ठुलो बनाउनु छ, साइजको अनुमान कति पर्सेन्टले तलमाथि गर्न सकिन्छ भन्ने आफूलाई थाहा छ भने त्यो अनुसार माग्दा हुन्छ। सानो भन्यो भने धेरै सानो बनाइदिन सक्ला। सो तपाईँकै अनुसारको केस बनाउनका लागि पर्सेन्टेजको कन्सेप्ट युज गर्ने बेस्ट रहनेछ। ओके, मोबाइलबाट गर्नेहरूले चाहिँ कसरी गर्न सक्छन् त भन्ने धेरै दिनदेखि कुरो चलिरहेको छ, हिजो पनि सुरु गर्ने कुरा थियो। आज हामी त्यही मोबाइलको केसबाट कसरी काम गर्ने भन्ने अलिकति देखाइदिँदैछु। म अब मोबाइलबाट जोडिन चाहेँ है त। अब घनश्याम सर, मलाई चाहिँ मेरो नामकै उसमा चाहिँ ठ्याक्कै मेरै नामअनुसार चाहिँ लेखेर आएको छ, त्यसमा कोर्स दिनुहोस् त।
हुन्छ सर, भयो।
हेलो, ओके, ल हेरौँ है त। ल मोबाइलमा मैले तपाईहरुलाई चाहिँ एउटा प्ले स्टोरमा गएर तपाईले चाहिँ एप डाउनलोड गर्नुपर्ने हुन्छ। एकैछिन मैले एउटाबाट चाहिँ अहिलेलाई लिभ भएँ। गएर ओके, स्क्रिन आएको हुनुपर्छ। प्ले स्टोरमा गइकन तपाईहरुले चाहिँ के गर्नु पर्यो त भने एउटा चाहिँ एप्लिकेसन डाउनलोड गर्नु पर्यो है। एप्लिकेसन एडिट गर्नका लागि र तपाईको चाहिँ फाइल सेभ गर्नका लागि हो। के छ त त्यो एप्लिकेसनको नाम भने HTML editor, जो पहिलो देखाइएको छ HTML editor, यो लोगो भएको चाहिँ तपाईले चाहिँ डाउनलोड गर्नुहुनेछ, मतलब इन्स्टल गर्नुहुनेछ सजिलोका लागि है। थुप्रो टुलहरू छन्, सजिलोका लागि एकदम यो चाहिँ एकदम सजिलो, टक्क यसरी चाहिँ तपाईले डाउनलोड गर्नुभयो। ल हेर्नुहोस् त, यहीँ तपाईँको चाहिँ म्यापहरू हैन, जुन त्यो एङ्गलको सिमुलेसनहरू यहीँ बनाइएको छ। मतलब सुरुवातमा आउँदा तपाईँको फाइल कस्तो देखिनेछ त भन्यो भने मैले एकछिन यिनीहरूलाई सबैलाई डिलिट गर्दैछु, यहाँबाट काटेँ, खालि यस्तो आउनेछ तपाईँहरूको चाहिँ। यसमा केही आएको छ भने त्यो तपाईँले फालिदिनु हुनेछ। घनश्याम सर अडियो आएको छ नि मेरो होइन? अम्बिक सर सुन्नु भएको छ?
आछ सर, आछ।
हजुर सर, हजुर ठिक छ सर।
ओके, अब यसमा तपाईँले चाहिँ त्यो कोड ल्याएर हाल्नु पऱ्यो नि त, कोड त बन्छ। त्यसका लागि तपाईँले चाहिँ एकछिनलाई जेमिनीमा जानु पर्यो। जेमिनीमा ल मैले अहिलेका लागि केही नलेखिकन एकदम छोटोमा लेखेँ, make a simulation file about types of TRIANGLE triangles। बस यति लेखेँ मैले चाहिँ, यति लेखेँ नि फाइल बनिहाल्छ। तपाईँले चाहिँ अब कम्प्लिटली चेन्ज गर्दै जानुहुनेछ। ओके, यहाँ चाहिँ हाम्रो चाहिँ के भयो त भने यहाँ क्यानभास चुज नगरेकाले यसले लिस्ट बनाएर दियो, क्यानभास चुज गर्नु पर्यो। क्यानभास, त्यही कुरा कपी गरौँ र यहाँ पेस्ट गरिदिउँ। कहिलेकाहीँ चाहिँ यो सिमुलेसन फाइल इन्टरेक्टिभ भन्ने बित्तिकै लगेर त्यहाँ चाहिँ राखिहाल्छ, त्यहाँ लगेन भने यसरी चाहिँ चुज गरेर जानु पर्यो। ल यहाँ बनिसक्यो फाइल तपाईँको चाहिँ ओपन क्लासिफिकेसन सिमुलेसन। अब यसमा चाहिँ सबभन्दा बढी जसोले के गर्नु पर्यो त भने यो चाहिँ जुन हाम्रो नेपाली विषय इङ्ग्लिस विषयको जुन मेटेरियल छ नर्मली ल्याङ्ग्वेजवाला, त्यो एकदम राम्रो बनेर आउँछ। साइन्स र म्याथकोमा चाहिँ अहिलेको त्यो कता राख्ने भन्ने अलि अन्यल हुनसक्छ, ठ्याक्कै देखिँदैन। यसमा चाहिँ ठ्याक्कै देखिन्छ, लगभग लगभग सही नै हुन्छ भनौँ है। ल यो आयो तपाईँको चाहिँ कस्तो देखिनेछ त्यो एउटा सिमुलेसन। अब त्यसको चाहिँ प्रिभ्यू यहाँ खुल्दैछ, यो खुलेको छ। अब तपाईँले चाहिँ यसमा थप घट गर्ने कुरा गरिहाल्नुहुन्छ, अब माग्ने कुरा त्यो अनुसार गरेर चाहिँ रिसेट सेभ। अहिले त्यहाँ कुनै पनि बटनले काम गरे पनि छैन, यहाँ मोडिफाई गर्दै जान सक्नुभयो क्या यहाँ चाहिँ होइन। ल बनिसकेको फाइल चाहिँ तपाईँले चाहिँ डिभाइसमा ल्याउने कसरी त, त्यसका लागि यो साइडमा चाहिँ कहाँनिर यो कुनामा रहेको क्या यो ब्याट्रीको अप्सन छ, त्यसको मुनिपट्टि देख्नु भएको छ, अथवा सेयर बटनको साइडमा टपको राइट कर्नरको टपमा 3 डट छ, त्यसमा गएर क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ भ्यू कोड र कपी कोड भन्ने दुईटा अप्सन हुन्छ, भ्यू कोड र कपी कोड। सबभन्दा पहिला चाहिँ भ्यू कोड गर्नुहोस्। भ्यू कोड गर्नुभयो र यसको टपमा जाउँ, त्यहाँ HTML लेखेको छ कि छैन? ऊ लेखेको रहेछ, के लेखेको छ? HTML doc type लेखेको छ। बस HTML लेखेको कन्फर्म भयो भने पुग्यो कि हामी त्यसमा ब्याक भइहाल्छौँ। HTML छ कि छैन भनेर हेर्न मात्रै गएको हो, किनकि कहिलेकाहीँ ल्याएर काम गर्दैन, त्यहाँ एचटिएमएल लेखेको हुँदैन भनेर चाहिँ। सो त्यहाँ गएर अब कपी कोड गरिदिउँ। के छ यहाँ चाहिँ डाइरेक्टली कपी कोड भन्ने अप्सन थियो। बस यसमा आएर अब तपाईँको त्यो एप जुन थियो नि एचटिएमएल एडिटर भन्ने चाहिँ, बस त्यसलाई खोल्नुहुनेछ। अनि त्यहाँ न्यू लेखेको छ, न्यूमा थिच्नुहुनेछ। न्यूमा चाहिँ तपाईँले थिचेर के पाउनुहुनेछ, एचटिएमएल फाइल। एचटिएमएल फाइल, त्यो फाइलको नाम के हो त अहिले? एङ्गल सिमुलेसन अथवा ट्रायङ्गल सिमुलेसन, TRIANGLE triangle simulation, जेसुकै लेख्नुहोस् केही फरक परेन। मैले ट्रायङ्गल मात्र लेखेँ, यहाँ डट एचटिएमएल लेख्नु आवश्यक छैन। अनि लोकेसन कहाँ सेभ गर्न चाहेको तपाईँको चाहिँ फोल्डरको नाम राख्नु होला यहाँ चाहिँ है। कम्प्युटरमा त के अरे जसरी फोल्डर बनाउनुहुन्थ्यो त्यही अनुसार मोबाइलमा कहाँनिर फोल्डर राख्ने भन्ने हुन्छ। त्यसका लागि पर्मिसन माग्छ भने पर्मिसन दिनु होला। जस्ट एउटा फोल्डरको मात्रै पर्मिसन जान्छ, कम्प्लिट पर्मिसन जाँदैन।
जनक सर। जनक सर नमस्ते।
हजुर नमस्कार।
त्यो हजुरको त्यो थ्री डट आयो नि सर, त्यो जिमिनीमा।
हजुर जेमिनीमा हो।
तर जिमिनीमा त मेरो त्यता त थ्री डट त आएन त सर।
सबभन्दा पहिला तपाईँले चाहिँ यो अवस्थामा हेरिरहनु भएको छ है, यो सिमुलेसन देखिएको छ कि छैन पहिला चाहिँ?
सिमुलेसन त देखिएको छ कि, तर त्यो सेयरको राइट कर्नरमा थ्री डट देखिएको छैन। कोड र प्रिभ्यू देखिएको छ मेरोमा त।
के छ त्यहाँ चाहिँ? कोड र प्रिभ्यू ए त्यसो भए चाहिँ प्रिभ्यू भनेपछि त तपाईँको त सिमुलेसनै नदेखेको अवस्था होला नि त्यसो भए चाहिँ।
प्रिभ्यूमा सिमुलेसन चाहिँ देखिएछ सर।
ओके ठिकै छ। त्यसो भए चाहिँ त्यहाँ कोड भन्ने छ त कोडमै थिच्यौँ भइहाल्यो है त। मेरो चाहिँ अब डाइरेक्टली यसरी चाहिँ भ्यू कोड एन्ड
कोडमा थिचेपछि के गर्ने सर? यो कोड त भयो।
कोडमा थिचेर अब त्यहाँ अब कपी कोड भन्ने अप्सन छैन भने म त्यो सिलेक्ट अल गर्नु पऱ्यो, त्यहाँभित्र गएर यसरी गर्नु पऱ्यो क्या। यहाँ लङ प्रेस गर्नु पऱ्यो एउटा ठाउँमा गएर, अनि सिलेक्ट अल, then माथि कपी बटन छ, यसरी कपी गर्नु पऱ्यो।
कट कपी पेस्ट चाहिँ छ, सिलेक्ट अल पनि अप्सन आएको छैन।
आउँछ आउँछ है। कसरी आउँछ भने यसरी थिच्नुहोस् अनि यो चाहिँ सार्न मिल्छ, अथवा यसमा पनि थ्री डट आउँछ क्या यसरी चाहिँ। यसरी हेर्नु त धेरै अप्सनहरू हुन्छन् नि। मेरो चाहिँ डाइरेक्टली सिलेक्ट अल बाहिरै भएकोले भित्र नराखेको। Select all then copy share भन्ने आएको छ, मैले कपी गरेँ। ल जेमिनी भनेपछि तपाईँको चाहिँ लेटेस्ट अपडेट भएको छ कि छैन हेर्नु त। एप चाहिँ प्ले स्टोरबाट चाहिँ जेमिनी लेटेस्ट हो भने त त्यस्तो आउँदैन। ओके मैले चाहिँ एचटिएमएलमा गएँ, अब फोल्डर बनिसकेको छ। Then मैले एचटिएमएल फाइलको नाम ट्रायङ्गल TRIANGLE triangle राखेँ। डट एचटिएमएल लेख्नु आवश्यक छैन, यो अटोमेटिकली एचटिएमएल फाइल हो। सो क्रिएट गरिदिएँ। स्पेस चाहिँ लिँदैन है त्यहाँ चाहिँ, त्यसो स्पेस हटाइदिनु डाइरेक्टली, लास्टमा चाहिँ स्पेस लिँदै भएन। अनि यो जुन यो भित्र आएको छ नि यो सबैलाई के गर्नुहोस्, फेरि सिलेक्ट अल गरेर फालिदिनुहोस्, किनकि सबै कोड उता भइसकेको छ। Then यता ल्याएर यसलाई पेस्ट हानिदिनुहोस्, पेस्ट हान्यो है। यो कोड हो अहिलेका लागि। अब यो कोड अहिलेलाई सेभ भएको छैन, जस्ट आएको मात्रै हो। रन गराउनु पर्यो। रन गराउनलाई एउटा चाहिँ टपमा हेर्नुहोस्, यहाँ चाहिँ एउटा यहाँनिर चाहिँ यो हेर्नुहोस् एउटा ट्रायङ्गलको जस्तो साइन छ हो, त्यो ट्रायङ्गल साइनमा थिच्नु पर्यो। रन भयो अब। ल यो तपाईँको चाहिँ डिभाइसमा आइसकेको छ। अब यो तपाईँको डिभाइसमै छ। यो एप पछि हटिहाले पनि उडिहाले पनि फरक पर्दैन। डाइरेक्टली तपाईँको चाहिँ तपाईँको फाइल्समा गएर यसलाई खोज्न सकिन्छ। फाइल्समा गएर ओके स्टोरेजमा गएर फोल्डर कुन बनाउनु भएको थियो, सिमुलेसन भन्ने बनाउनु भएको थियो। Then अहिले भर्खर लेखेको ट्रायङ्गल हो, ट्रायङ्गललाई थिच्नुभयो भने अब कुनबाट खोल्ने, तपाईँको चाहिँ त्यहाँ कुनै पनि एप चाहिँ ब्राउजरको रूपमा जुन छ चुज गर्न सक्नुभयो। मैले यसलाई क्रोम चुज गरेँ किनकि हामी ल्यापटपमा पनि क्रोम चुज गर्थ्यौँ। अब यहाँ त थुप्रो एपहरू छन् जसमध्ये बेस्ट भनेको क्रोम। क्रोम चुज गरेँ, क्रोममा खुलि नै हाल्यो। ल क्रोममै तपाईँको फाइल कस्तो देखिन्थ्यो भनेर चलाउन मिल्ने गरी मजाले खोलेको छ। ओके अब एचटिएमएल एडिटर यदि थाहा भएन र कसैलाई चाहिँ यसमा अलिकति गाह्रो लागेछ भने है, यो चाहिँ एचटिएमएल एडिटर, यसमा डट एचटिएमएल लेख्नु पर्दैन क्या। होइन भने तपाईँले चाहिँ यो एउटा अर्को टुल देख्दै हुनुहुन्छ यहाँ चाहिँ साइडमा, यो जुन मैले बिचमा ल्याएर आएँ ट्रेब एडिट, यो पनि युज गर्न सक्नुहुन्छ। TREB edit, यसलाई थिच्नुभयो भने यसरी चाहिँ इन्टरफेस खुल्छ। यो चाहिँ फ्रीमै गर्न सकिन्छ, प्रिमियम भन्ने देखाए पनि है, फ्रीमै काम गर्न मिल्छ। ओके, एउटा फाइल यहाँ बनेको छ जसलाई मैले चाहिँ अहिले डिलिट गरिदिँदैछु। ए, यहाँ चाहिँ राखौँ न, त्यो छोडिदिउँ अहिलेलाई, त्यो डिलिट अप्सन त लङ प्रेस गरेर आइ नै हाल्छ। मैले यता के गरेँ त भने यहाँ चाहिँ टेक्स्ट एडिटर भन्ने एउटा चाहिँ यहाँ छ तलपट्टि, त्यसलाई लिएँ मैले। टेक्स्ट एडिटर लास्टमा थियो, त्यसलाई लिएँ। अब यसको प्लस अप्सन न्यू गर्नु पऱ्यो यहाँ चाहिँ हामीले, त्यो उसको चाहिँ डिफल्टवाला रह्यो, याद राखौँ। यसलाई फालिदिने भयो, मैले एकछिन यसलाई पनि सिलेक्ट अल गरेर फालिदिएँ। डिफल्ट उसको जसरी आएको थियो एउटा पेज त्यस्तै हो यो पनि। लु यसमा पनि हामी न्यू गरौँ, न्यू फाइल। यसमा चाहिँ अलिकति चाहिँ केयर गर्नुपर्छ, यसमा HTML नै भनेर लेख्नुपर्ने हुन्छ। न्यू फाइल, यसको पनि लोकेसन चुज गरौँ, कहाँ हो यसको चाहिँ फाइल सेभ गर्ने, डिभाइसमा कुन लोकेसन चुज गर्ने हो त्यो चुज गरौँ। सिमुलेसन चुज भयो, युज this folder, allow. ल अब फाइलको नाम यहाँ चाहिँ राख्नु पर्यो ट्रायङ्गल डट HTML, यहाँ चाहिँ लेख्नै पर्छ HTML। योभन्दा सजिलो त्यही हो, किनकि यसमा अलिकति बढी लफडा छ। के अर्को रहेछ ओभरराइट गर्ने, उसलाई हटाइदिने भन्छ, मैले चाहिँ त्यसलाई नहटाउने भएँ। सो मैले यहाँ चाहिँ 2 राख्दैछु, ट्रायङ्गल 2 HTML। ल फाइल क्रिएट भयो। Then अघिकै कोड कपी भएको थियो, त्यही कोडलाई यहाँ पेस्ट गरिदिउँ। ल यसमा पनि फेरि त्यही एउटा ट्रायङ्गलको साइन त्यही साइडमा छ, रन गराउने यसमा पनि। रन भइसकेपछि यहाँ भने तपाईँको चाहिँ सो भएको छैन होला, तपाईँले त्यही अर्कोमा गएर, मतलब कता त हाम्रो यो फोल्डरभित्र गएर ट्रायङ्गल 2 HTML भनेर पनि आएको छ। अब यसलाई खोल्नुभयो भने यो पनि खुलिहाल्छ, त्यहाँ रन भइसक्यो, यता खुलिहाल्छ। त्यहाँ चाहिँ प्रिभ्यू यसले देखाउँदैन है, कहिले देखाउँछ कहिले देखाउँदैन। यहाँ तपाईँको त्यहाँ कोड हालिदियो भने यो पुगिहाल्यो, यता आइसक्यो भनेर बुझ्नुहोस्। ट्रायङ्गल 2 पनि आयो, ट्रायङ्गल पनि आयो। अब तपाईँले जे जति फाइल बनाउनुहुन्छ यसरी तपाईँको चाहिँ एउटा स्टोरेज फोल्डर बनाएर है, अब कुन जुनसुकै फोल्डर युज गरे पनि भयो, मजाले त्यहाँ राख्न पाइयो। प्ले स्टोरमा तपाईँको चाहिँ जेमिनी एकछिन हेरिहाल्नुहोस् है त। लास्ट लेटेस्ट अपडेट छ मेरो चाहिँ। अब तपाईँहरूको चाहिँ कस्तो थियो त्यसैले चाहिँ त्यो अलिक प्रिभ्यू फरक पऱ्यो होला। ओके
सेभ कसरी गर्ने सर यो?
हजुर
इन्टरेक्टिभ जुन हामीले अघि गरियो नि, त्यसमा पेस्ट गरियो अनि सेभ त भएन त फेरि।
हुन्छ सर, सेभ पनि हुन्छ। अहिले भर्खर सेभ गरेको होइन त, मैले डिभाइसबाट खोलेर क्रोममा खोलेको हो नि। फेरि एकछिन लु जेमिनीमै गएर एउटा नयाँ अनुसारको हेरिदिएँ मैले चाहिँ एङ्गल सिमुलेसन।
त्यो अघि चाहिँ सरले खोलेको चिज सेभ भएन कि त।
कुन एप युज गर्नुभयो तपाईँले चाहिँ?
हजुरले भर्खर रिसेन्ट भनेको एप के अरे त्यो?
HTML editor?
हजुर।
त्यो त एकदम सजिलो छ त, त्यसमा त केही पनि छैन त।
सेभ हो यो, सेभ कसरी गर्ने त?
ए एकैछिन, ए सेभ गर्नै पर्दैन ल, हेर्नु त यो खोलेको छ नि होइन, यहाँ टपमा गएर न्यू थिच्नुहोस्।
हजुर। अँ।
लु यहाँ फाइलको नाम दिउँ, ANNNNGLLLE लेखेँ मैले, अलिक नयाँ नाम होस् भनेर है। लोकेसन अलरेडी सिलेक्ट भएको छ, अब लोकेसन बनाइरहनु पर्दैन, एकचोटिलाई मात्रै हो।
हजुर। अँ।
क्रिएट। त्यहाँदेखि यो भित्र लेखेको कुरालाई सबैलाई,
अब फेरि त्यही चिज हेरौँ है त फेरि।
यो भित्र भएको सबैलाई के गरिदिनुहोस्, फालिदिनुहोस्। नयाँ कोड आयो, डन। अब रन गराउनु पऱ्यो क्या यसमा चाहिँ, यो ट्रायङ्गल जस्तो साइन छ नि टपमा,
अँ, रन त त्यो त गरेँ।
हो रन भयो। रन भएपछि आयो, प्रिभ्यू आयो,
अँ, यसलाई सेभ गर्न।
यो सेभ भइसक्यो। अब यो एस कुनमा खुलिरहेछ, HTML एडिटरमा खुलिरहेछ नि, सेभ भइसक्यो।
हजुर।
अब कहाँ सेभ गर्नु भएको हो तपाईँको चाहिँ मोबाइलको एप जुन छ फाइल खोज्नेवाला, त्यसमा गएर ट्राई गर्नु पर्यो।
हजुर।
फाइल खोज्नेवाला कुन छ तपाईँको एप चाहिँ हेर्नुहोस् त, भनेपछि फाइल्स भनेर होला, फाइल म्यानेजर भनेर होला होइन।
सर, यसको लोकेसन मिलिरहेको छैन कि।
ओके, लोकेसन म त्यसो भए चाहिँ एकछिन सुरुबाट गरिदिएँ है त। ओके, फाइल्समा मैले गएर यहाँ लास्टमा सिमुलेसन लेखेको छु नि, यो भित्र सेभ हुँदैछ कि अब हेर्नु त। अहिले एएनजिजिएलए लेखेको छ, यसलाई क्लिक गऱ्यो भने क्रोम ब्राउजरबाट खुल्यो। एकैछिन मैले चाहिँ लोकेसन तपाईँहरूको सेट गर्ने सम्मको अवस्था गरेर यसलाई म एकछिन यसको डेटा क्लिन हान्दैछु, पर्नुहोस्। एप सुरुवाती अवस्थाबाट आउनेछ, क्लिन क्लिन सबै उड्यो। अब एप एकदमै नयाँ जस्तो भएर खुल्नेछ है, तपाईँहरूले भर्खर डाउनलोड गर्दा जस्तो फेस गर्नुभएको थियो त्यही हुनेछ। ल पहिला पर्मिसन दिउँ, एलाउ गरौँ। ल यो आयो, यो welcome message आएको छ, यसको कुनै काम छैन। हामी जानेछौँ न्युमा, एचटिएमएलमा जानेछौँ। एचटिएमएलमा जाने बित्तिकै स्टोरेज भनेर उसले अर्कै राखेको छ क्या हो, यो स्टोरेज नयाँ राख्नु पऱ्यो तपाईँले चाहिँ, कता पो लगाएर राख्ने हो, त्यसैले आफ्नो सजिलो लोकेसन राख्नुहोस्। ल हेर्नु त, यसरी त्यो खोल्दाखेरि नै देख्नुभयो नि, यसमा यो फोल्डरमा क्लिक गरेपछि यहाँ एउटा नयाँ बनाउनु पर्यो। नयाँ बनाउनलाई यहाँ प्लस भन्नेमा टपमा छ, त्यो प्लस थिच्नुहोस्, प्लस थिचेर फोल्डर भन्ने थिच्नुहोस्, अनि फोल्डरको नाम राख्नुहोस्। तपाईँ चाहिँ के राख्नुहोस् त भने अब मैले चाहिँ STFT भनेर राखेँ। ल हेर्नुहोस् है, अहिले भर्खर खोलेको अनुसारको फोल्डर STFT भनेर राखेँ। तपाईँ आफ्नो अनुसारको कुनै पनि फोल्डरको नाम राख्नुहोस्, केही फरक परेन। क्रिएट गरिदिएँ। अनि त्यो फोल्डर कहाँ छ? यो लास्टमा छ, देख्नुभयो। फेरि पनि म एकछिन ब्याक जान्छु। अब पनि लु हेर्नुहोस्, फेरि अब त्यो STFT बनेको छ नि, त्यसलाई क्लिक गरेँ, सिलेक्ट भयो त्यो चाहिँ। अब हेर्नु त यहाँ चाहिँ स्टोरेज एमुलेटेड 0 STFT भनेर आएको छ। यो चाहिँ 0 भनेको चाहिँ मेरो चाहिँ इन्टरनल हो, 1 भनेपछि चाहिँ एक्सटर्नल मेमोरी हुन्थ्यो, त्यो छोडिदिनुहोस्। त्यो चाहिँ लास्टमा तपाईँले क्रिएट गरेको नाम आयो कि आएन त्यति हेर्नुहोस्।
अलाउ फाइल एक्सेस भनेर आइरहेको छ कि सर।
फाइल एक्सेस त एलाउ गर्नु परिहाल्यो नि सम्बन्धित फोल्डरको लागि।
त्यो गर्दाखेरि अन्य खुल्छ, त्यो हजुरले खुलेको खुलेन कि।
एकछिन फेरि सुरुबाट।
सर, एकचोटि फेरि सुरुबाट भनिदिनु न त्यो सेभ गर्ने तरिका चाहिँ।
ल सेभ गर्ने तरिकादेखि लिएर सबै सुरुबाट म अलिकति स्लो भन्छु, यसले फास्ट जस्तो पनि भयो होला धेरैलाई। ल एप्लिकेसन खुल्यो, एलाउ गर्ने, नोटिफिकेसन एलाउ गर्ने भनेको छ।
हजुर हस्।
नोटिफिकेसन हो भने त don't allow गरे नि हुन्छ है। लु यहाँसम्म खुल्यो। ल यहाँ जाउँ, न्युमा जाउँ। तपाईँले काम गर्दै हुनुहुन्छ HTML को। यो यस्तो एप्लिकेसन हो, यो चाहिँ तपाईँको चाहिँ CSS को, जाभा स्क्रिप्टको, PHP को वेब प्रोजेक्ट धेरै काम गर्न मिल्छ यसबाटै। धेरैले एप पनि बनाएका छन् यसैबाट, यो गर्न सक्यो भने चाहिँ होइन। अनि जाउँ हामी अहिले HTML फाइलमा। अब यो फोल्डरको जस्तो जुन सिम्बल छ त्यसमा क्लिक गरौँ। सबैकोमा यस्तो आयो कि आएन? एन्ड्रोइड डकुमेन्ट डाउनलोड फन्ट भनेर आयो कि आएन?
यो नोटिफिकेसन अफ भयो भने यो आउँदो रहेछ कि सर, कुरो यसरी बुझ्यो।
होइन, त्यसले केही फरक पार्दैन, नोटिफिकेसनको त सरोकारै होइन नि।
आछ, यतिसम्म त आछ, यतिसम्म त आछ सर।
ल अब यसपछि प्लस भन्ने माथि थिच्नु पर्यो क्या,
प्लस पनि थाहा,
अनि फोल्डर थिच्नु पर्यो।
फोल्डर पनि थिच्न पऱ्यो।
फोल्डरको नाम राख्नुहोस्, विक्रम लेखेँ मैले चाहिँ। अब विक्रम सर बोल्दै हुनुहुन्छ होइन?
हजुर।
ओके, विक्रम भण्डारी सर। ल विक्रम भनेर फोल्डर बनाएँ, क्रिएट गरिदिएँ। अब विक्रम चुज गर्नु पर्यो क्या, अब त्यत्तिकै भएर सिलेक्ट त गर्नु पर्यो नि त। कहाँ छ विक्रम लेखेको देख्नु भएको छ नि होइन? हो, यो विक्रम सिलेक्ट भएको छ, आएको छ। हो, लास्टमा सिलेक्ट बटन छ। अब
छ।
ल क्लिक गरिदिएँ। अब लोकेसनको नाम पढ्नुहोस् त, त्यहाँ तपाईँको भनेको अनुसार लास्टमा विक्रम लेखेको आउनु पर्यो, अगाडि जेसुकै होस् फरक परेन।
नेम त आयो, तर अघिको सिमुलेसन कहाँ छ?
तपाईँले सिमुलेसन लेखेपछि सिमुलेसन आउला, विक्रम लेखेपछि विक्रम आउला, हरि लेखेपछि हरि आउला।
अँ।
ओके, अब मैले माथि लेख्दैछु, यो फाइलको नाम लेख्दैछु ANGYTOAL। अलि नयाँ नाम दिएको मात्रै हो मैले चाहिँ, नाम त रियल तपाईँलाई जस्तो चाहियो त्यही लेख्ने हो, जस्ट नयाँ नाम थियो किनकि एङ्गल एङ्गल लेख्यो भने सेम हो कि भन्ने लाग्छ तपाईँहरूलाई, सो नयाँ नाम दिएको।
हजुर। हजुर।
यसमा HTML लेख्नु पर्दैन, अटोमेटिक HTML हुन्छ। क्रिएट आयो नि होइन? यो सबैलाई काटिदिनुहोस्, यो भित्रको जम्मैलाई सेलेक्ट गरेर हुन्छ, कसरी हुन्छ जम्मै काटिदिनुहोस्, काटेर क्लिन, एकदम नयाँ भयो।
यसलाई अब तपाईँको नयाँ जुन कोड ल्याउनु भएको थियो त्यसलाई पेस्ट गरिदिनुहोस्।
मेरोमा त यस्तो लेख्यो sir, the name can not contain space भन्छ सर।
त्यहाँ स्पेस आएको छ भने हटाइदिनुहोस् भनेको नि मैले अघि नै भनेको होइन त, लास्टमा स्पेस राख्न पाइँदैन भनेको, लास्टमा स्पेस राख्न पाइँदैन, स्पेस हटाइदिनुहोस्।
ए।
ल अब यो फाइल आइसक्यो, बनिसक्यो, then run गराइदिनुहोस्। माथि ट्रायङ्गल जस्तो थिच्यो भने रन भइहाल्छ। ल अब यो तपाईँको जुन यो फाइल बनेर आएको छ यो यहाँ देखिरहेको छ। अब यो फाइल यो कता गएर सेभ भयो त भने विक्रम भन्ने फोल्डरमा गएर सेभ भएको छ। अब डिभाइसमा गएर खोज्ने तरिका, त्यो एपसँग सरोकारै छैन क्या, त्यो एप फालिदिने मतलब भएन, त्यो एपसँग सरोकारै छैन हामीलाई।
तर अनि यसमा एडिट गर्न मिल्छ कि मिल्दैन?
ल हेर्नुहोस्,
सर, यो सिमुलेसनको जेमिनीबाट एकचोटि फेरि रि गरिदिनु न सर प्लिज।
ओके ओके ल। अनि तपाईँको इन्टरनल स्टोरेज हो कि एक्सटर्नल स्टोरेज हो भन्ने थाहा हुनु पर्यो। मतलब मेमोरी कार्डमा राख्नु भएको कि फोनको मेमोरीमा राख्नु भएको? मैले फोनकै मेमोरी इन्टरनल स्टोरेजमा राखेको हो, जसमा अहिले विक्रम भन्ने फोल्डर थियो, यो सेकेन्डमै छ। ल त्यसभित्र ANGTOAL भन्ने थियो, क्लिक गरिदिएँ। अब खोल्दा क्रोम ब्राउजर, तपाईँको चाहिँ ओपेरा ब्राउजर, तपाईँको चाहिँ अब के भन्छ युसी ब्राउजर, जे पनि ब्राउजर छ त्यो ब्राउजर चुज गर्नुहोस्, खुलिहाल्यो। त्यो एप्लिकेसनसँग सरोकारै छैन, किनकि यो अब तपाईँको मोबाइलमा आइसक्यो। अब यो भनेको तपाईँले फुर्सदको बेलामा चाहिँ बाटोमै हिँड्दा पनि फाइल बनाउन सक्नुभयो क्या,
अनि यसलाई एडिट गर्न सकिन्छ कि सकिँदैन सर?
सकिन्छ। एडिट गर्ने भनेको अब एआईबाटै गर्ने हो भने जेमिनीबाटै गर्नु पर्यो, जेमिनीलाई नै भन्नु पर्यो मोडिफाई गरिदे भनेर। होइन मलाई अलिकति त्यसमा अलिकति कोडहरूमा तलमाथि गर्नु छ, जसरी हामीले कम्प्युटरमा राइट क्लिक गरेर नोटप्याड ओपन गरेर गर्थ्यौँ त्यस्तै कुरो यहाँ पनि चाहियो भने यहाँ तपाईँले चाहिँ एडिट गर्न सक्नुहुनेछ। ऊ यहाँ माथि एडिट बटन छ नि, यो कोड आयो, कहीँ कतै थप घट कुनै चेन्जेस गर्नुपर्ने छ भने यो कोड एडिट गर्न सक्नुहुनेछ। पुरैको पुरै एक एक नयाँ कोडै लेखेर कोडिङ आउँछ भने जम्मै गर्न पाइन्छ क्या यहाँ चाहिँ पुरै।
यसलाई भिडियो बनाउन मिल्दैन?
कस्तो भिडियो?
जस्तो यो त हाम्रो चाहिँ नि सिमुलेसन आयो। अब यसैलाई भिडियोको रूपमा अब स्क्रिनलाई देखाउनु पऱ्यो भने त भिडियोको रूपमा देखाउने होला, कोड देखाउनु त होइन होला।
स्क्रिन रेकर्ड गरेर हाल्नु न तपाईँ।
ए।
डिफल्ट आजभोलि त मोबाइल एप्लिकेसनमै मोबाइलमै स्क्रिन रेकर्डहरू आउँछन्। ऊ हेर्नुहोस् त्यहाँ स्क्रिन रेकर्डिङ पनि मोबाइलमै आउँछ, एप डाउनलोड गर्नै पर्दैन कि आजभोलि त सबै कुरा डिफल्ट आउँछ, जम्मै कम्पनीबाटै जम्मै आउँछ आजभोलिका मोबाइलमा है। फेरि पुरानो मोबाइल हो भने चाहिँ स्क्रिन रेकर्डर डाउनलोड गर्नुहोस्। अब एकछिन जेमिनीबाट भन्दै हुनुहुन्थ्यो, जेमिनीबाट ल फेरि जेमिनीमा गएँ। लु के चाहियो यसमा चाहिँ अब canvas make a quiz about geography of Nepal including 20 question। ल मैले डाइरेक्टली सिमुलेसन मतलब त्यो ऊ बनाएको है, क्यानभासमा पठाइदिएको। डाइनामिक प्रेजेन्टेसन भनेको भएपछि अझै राम्रो हुन्थ्यो। अब त्योभन्दा बेटर अझै HTML file भनेर लेखिदिएँ, HTML। ल सक्यो, यति भयो भने काम चल्छ क्या। अब अलिअलि काम गर्न सिक्नु पऱ्यो, कति लेख्दा काम चल्छ भनेर चाहिँ। HTML include भयो, काम भयो। यो प्रम्प्ट बनाएर ल्याएको भए अझै राम्रो हुन्थ्यो। अहिले मैले प्रम्प्ट छैन, डाइरेक्टली सिधै एकैचोटि भन्दैछु, यति भयो भने काम चल्छ क्या। बन्दैछ, राइटिङ कोड भएको छ, यहाँ कोड कम्प्लिट भएपछि यहाँ ओपन भन्ने देखिनेछ। अब धेरैलाई एडिट गर्ने कसरी भन्ने होला, म एकछिन एडिट पनि गर्न सिकाइदिन्छु है यसमै। मतलब त्यो चेन्जेस भएको अनुसार यो चेन्जेस गर्ने, त्यो चेन्ज गर्ने भन्ने ल्यापटपमा त खुब मजाले चाहिँ स्निपिङ गर्दै घरि यस्तो गर्दै घरि उस्तो गर्दै गरेको यता पनि गर्न पाइन्छ, तर भ्यू चाहिँ अलिकति हेर्न पाइँदैन भन्ने टेन्सन त्यो चाहिँ हो।
अब डिभाइस ल्यापटपमा प्रेजेन्ट गर्नुपर्ने हो भने ल्यापटपमै बनाएको राम्रो। Code complete, then open. ल क्वेसन लोड भइसक्यो। नेक्स्ट। ल यसरी तपाईँले खेल्न सक्नुभयो। मैले अहिलेका लागि के गरेँ त यसको कोड लाने प्लान गरेँ, भ्यू कोड अथवा कपी कोड। भ्यू कोड अहिले गर्नु आवश्यक छैन। किन आवश्यक छैन त भने प्रायः जसो चाहिँ म्याथ र साइन्सवालाले मात्रै हो त्यो भ्यू कोड गरेर एचटिएमएल छ कि छैन भनेर चेक गर्नुपर्ने। बाँकीको एचटिएमएल लेखेकै हुन्छ, ढुक्क है, बाँकीको एचटिएमएल लेखेकै हुन्छ, ग्यारेन्टिड भयो। अब यसमा अरू कपी कोड गरिदिएँ, कपी कोड, then यसमा जाउँ। अब यो त अलरेडी एउटा देखिरहेको छ,
कोड भ्यू कहाँबाट गर्ने सर?
यो कोड पुरै देखायो तर कपी हुन थालेन, कसरी गर्ने होला कोड कपी?
म कोड देखायो, कपी भएन।
हजुर, ल्यापटप जस्तै देखायो मोबाइलमा पुरै कोड प्रिभ्यू भनेर होइन, तर कपी हुन थालेन।
ल त्यसको तरिका पनि सिकिरहनु। ल कपी कोड भन्ने आएन तपाईँहरूकोमा?
आएन सर, माथि यो कोड प्रिभ्यू भनेर आयो, जस्तो ल्यापटपमा देखाउँछ त्यस्तै
आएन सर,
ल
माथि सेयर।
आएन।
ठिक छ, ठिक छ। ल त्यसपछि भ्यू कोड गर्नुहोस्, त्यहाँ चाहिँ कोड भन्ने छ, त्यसैमा थिचौँ। यो कोड आयो होइन त, यो यसरी
हजुर, यो देखिएछ।
हो। अब यस्तो देखिँदा यो एक एक गरेर कपी गर्नै सकिँदैन क्या, त्यसले के गर्नु, लङ प्रेस एक ठाउँमा थिच्नुहोस् यसरी,
त्यही त हो। हजुर,
अनि सिलेक्ट अल भन्ने आउँछ।
त्यो पनि नआएको कि?
मैले भनौँ सर, यो अघि मलाई पनि यही समस्या आएको थियो कि खास भएको रहेछ के भने सरको सेयर भन्ने अप्सन छ नि,
त्यो एक एक गरी सार्दा त कहीँ कतै छुट्ने हो कि भन्ने डर पनि हुन्छ।
हजुर।
सेयर भन्ने अप्सनमा कपी भन्ने शब्द आउँछ हो, त्यो कपी चाहिँ गरेपछि हुने रहेछ कि।
ए, हस् हस् हस्।
मलाई पनि यही थियो अघि, मलाई यो मिलिरहेको थिएन कि सरले भने जस्तो।
हो, thank you sir, बल्ल आयो, सबै कपी भयो।
यहाँ हाम्रोमा त पब्लिक लिङ्क क्रिएट हुँदैछ है, यो अलिकति मेरोमा चाहिँ त्यसो भएन।
अँ, सब अल कपी हुने रहेछ।
कोड कपी हुनु पर्यो है, कोड चाहिँ कपी हुनु पर्यो, लिङ्क होइन। क्रिएटिङ पब्लिक लिङ्क भनेर आइरहेको छ, यस्तो हुनु भएन, कोडै चाहियो हामीलाई। सो भ्यू कोड गरेर लङ प्रेस गरेर, अब लङ प्रेस गरेर हुँदैन भने के गर्नु पर्यो त, अब यहाँनिरबाट यसो थिचेर तान्दै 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 लास्ट पुग्नु पर्यो। अब
यो अप्सनै यस्तो भइरहेको छैन सर, यो नआएको।
यस्तो नि तान्न मिल्दैन।
नमिले आएको छ।
त्यही सेयरमा कपी भन्ने नै हुने रहेछ कि, त्यसले भयो सर मेरो। सरको जस्तो चाहिँ भयो, हाम्रो मोबाइलमा आएन त्यस्तो।
सेयर भएको कपी कपी भनेर कोड भन्ने, ओके कोड आयो कि लिङ्क आयो?
कोडै आयो सर।
ए कोडै आयो भने त भइहाल्यो, ल सक्यो, त्यही कोडै चाहिएको त हो नि हामीलाई।
अँ, कोड आयो।
ल
कपी भन्ने अप्सनमा गऱ्यो भने कोड आउने रहेछ।
कोड आयो, कोड यत्रो लामो कोड छ कि छैन मुख्य कुरा त्यो हो क्या, एक दुई लाइनमा सक्यो भने त्यो लिङ्क मात्रै हो।
अँ, यही लामै कोड छ सर। होइन, लामै कोड छ।
ल त्यसपछि अब एचटिएमएल एडिटरमा जाउँ, न्युमा थिचौँ।
अनि त्यो जेमिनीमा गएर त्यसमा गएर जाने पेस्ट गरेँ।
अब चाहिँ ओके, अब त्यसो आइसक्यो, कोड आइसक्यो भने यसमा आउने होइन, यो चाहिँ फेरि म सुरुबाट खोलेर देखाउँछु, फेरि अझ फेरि सुरुबाट आयो भन्नु होला। लु यहाँ थिच्यौँ, लु यस थ्री लाइनमा क्लिक गरेर न्युमा थिचेर एचटिएमएल फाइलमा थिचेर फाइलको नाम, अब पटक पटक त्यो फोल्डर चुज गर्नु परेन। यो फाइल चाहिँ कता जाँदैछ, हाम्रो विक्रम भन्नेमा जाँदैछ। ओके क्विज अथवा जे जे लेख्नु छ मन लाग्यो लेख्नुहोस् त्यहाँ चाहिँ। क्रिएट, लु जे आएको छ यसलाई फालिदिउँ। ल उतापट्टिको आएको कोड यता हालिदिउँ। कोड हालिसकेपछि यसमा एउटा कमजोरी आइरहेको रहेछ, टपमा एउटा एचटिएमएल डट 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 आइरहेको रहेछ, त्यसलाई फालिदिनुहोस्। यहाँ डक टाइप एचटिएमएलको लाइनबाट ल्याउनुपर्छ यहाँ चाहिँ, त्यो माथिको लाइन फालिदिएँ मैले। ल यति भएपछि रन गराइदिउँ, सक्यो, आयो। अब यो कम मोबाइलमा तपाईँको चाहिँ मजाले अफलाइन चल्छ क्या, यो चाहिँ अब मजाले अफलाइन चल्छ यो फाइल।
बल्ल भयो सर, बल्ल भयो, thank you.
ल त्यसपछि तपाईँको फोल्डर कता हो, फोल्डर यो हो, फोल्डरमा विक्रम भन्नेमा सिक्नु पऱ्यो।
विक्रम भन्नेलाई त जेमिनीले पनि चिन्यो नि सर।
हजुर
विक्रम भन्नेलाई सबैले चिन्यो। जेमिनीले पनि चिन्यो, स्टोरेजले पनि चिन्यो।
एकदमै लामो समय तर म फोल्डरै राख्दिनँ, धेरै फाइलै राख्दिनँ, आफ्नै फोटो त राख्दिनँ मैले। ल।
नाम चाहिँ याद गरेर हुन्छ है, बिर्सिँदैन, त्यसमा चाहिँ ढुक्क हुनुहोस्। ल यसरी चाहिँ खेल्न सकिँदो रहेछ। ल मैले चाहिँ यसबाट फेरि लिभ भएँ। मोबाइलको इस्यु पनि टुङ्गियो होला। कसैको चाहिँ म्याकमा भएको समस्या हो भने म्याकमा पनि गर्न सक्नुहुन्छ है। ल आजलाई यतिकै गरौँ होला सर, प्रेजेन्ट गर्ने अलिक भ्याइएन, अब भोलि चाहिँबाट गर्नुपर्छ होला। घनश्याम सर।
जनक सर।
हजुर।
नमस्कार है। म हजुरसँग साह्रै नै एउटा सिम्पल कुरा सोध्न खोजेँ मैले।
हजुर हजुर, भन्नु।
यो म म्याथको त होइन सर, म्याथ साइन्स, म इङ्ग्लिस सोसलतिरबाट सोध्दैछु। हिजोको अलिकति यहाँ आज दिउँसो गरेको, यहाँ अलि हिजो हजुरले भन्नुभयो र मैले मेसो पाइनँ अथवा के भएको। जस्तो अब इङ्ग्लिसको जस्तै ग्रामरहरूमा मैले मल्टिपल चोइसमा अथवा ट्रु फल्स जुनसुकै आइटममा पनि एन्सर चाहिँ कुनै कुनै एन्सर चाहिँ रङ हुँदो रहेछ कि सर बनाइ।
हजुर भन्नु त।